2081 को एसईई परीक्षा सङ्घारमा छ। एसईई परीक्षाका लागि देशभरिबाट विद्यार्थीहरू जुटिरहेका छन्। कसरी तयारी गर्यो भने एसईई सजिलै पास गर्न सकिन्छ? एसईई तयारीका लागि बाबु आमा र शिक्षकले कसरी सजीकरण गर्ने? प्रविधिको लतले बालबालिकाको पढाइ बिग्रियो, 24 घन्टा मोबाइलमा व्यस्त छोराछोरीको पढाइ बर्बाद भयो भन्ने आम अभिभावकको गुनासो छ। किताबी अध्ययनलाई विद्यार्थीले महत्त्व कम दिने शिक्षाका गुनासा छन्। शिक्षण पेसा हो कि राजनीति गर्ने माध्यम? के गृहकार्य बिनाको सिकाइ नेपाली स्कुलमा सम्भव होला? यही परिवेशमा के प्रविधिभन्दा टाढा राखेर लादेको सिकाइ दिगो होला त? दर्शकवृन्द नमस्कार, म गोविन्द विक। आजको शिक्षाको कुरामा यी र यस्तै प्रश्नहरूको उत्तर खोज्ने जमर्को गरेका छौँ। शिक्षाका कुरामा हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिलेको जुन नयाँ प्रविधि छ, अभिभावकले कस्तो खालको अभ्यास गर्दा चाहिँ शिक्षालाई प्रविधिसँग जोड्न सकिएला डाक्टर साहब?
बडो सान्दर्भिक कुरा उठाउनु भएको छ। प्रविधिको हिसाबमा नेपालीहरू चाहिँ तरेलीमा रहेछौँ।
हजुर।
तरेली भनेपछि कसैले मोबाइल देख्नै पाएको छैनन्, कसैले मोबाइलमै जन्मने पाएको छन्, कसैले चाहिँ नि ग्याजेट पनि मजासँग चलाउनु पाएको छन्। त्यसरी हेर्नु हो भने हामी तरेलीमा हुन्छौँ। तरेलीमा भएको मान्छेहरूमा कसलाई चाहिँ ध्यान दिने भनेर भन्ने प्रश्न हुँदो रहेछ। म चाहिँ तल्लो तरेलीमा भएको मान्छेहरूलाई हेर्छु, जसले चाहिँ मोबाइल भनेर भने त्यो टिभी हेर्न नमिल्ने खालको हुन्छ नि, खालि सुन्न मात्रै मिल्ने त्यस्तो मोबाइल मात्रै देखेको केटाकेटी छन् भने पनि अब प्रविधिमा जोड्ने भनेको त्यस्तै मोबाइलबाट पढाउने किसिमको चिन्तन चाहिँ गर्नुपर्ने अवस्था हो। त्यसो गर्ने बित्तिकै त्यो मान्छे के गर्ने भयो भने प्रविधिसँग जोडिने भयो। उसले के थाहा पाउने भयो भने यो त फोन मात्रै गर्ने होइन रहेछ नि त, यो त पढ्न मिल्ने चिज रहेछ। एउटा मलाई लाग्छ त्यो बाटो हो। दोस्रो, त्यस्तै खालका केटाकेटीहरूलाई, विपन्न खालका केटाकेटी वा बाबाआमाको आर्थिक हैसियत छैन वा चाहिँ भूगोलले साथ दिन्न, त्यस्तो खालको मान्छेहरूको निम्ति अर्को उपाय रहेछ। त्यो रेकर्ड गरेर रेकर्डेड क्लासहरू लगेर चाहिँ संवाद गर्ने, त्यो अर्को किसिमको तरिका रहेछ। रेकर्डमा प्रश्न रेकर्ड गर्न पनि मिल्छ, उत्तर रेकर्ड गर्न पनि मिल्छ। त्यो दोस्रो खालको मान्छेहरूलाई भयो। तेस्रो खालको मान्छेसँग रेडियोको पहुँच छ, त्यो रेडियो पहुँच भएकोलाई रेडियो मार्फत पढाउने किसिमको कुरो पनि सोध्नु पर्यो। चौथो खालको मान्छेलाई टेलिभिजनको पहुँच छ, टेलिभिजनबाट जाने किसिमको कुराकानी गर्नु पर्यो। र सहरी एरिया जहाँ चाहिँ नि अनलाइन सुविधा पनि छ, अनलाइन सुविधा भएको पुस्ता भनेर भनेको अहिलेको भाषामा यो ग्याजेटेड अल्फा पुस्ता र बिटा पुस्ता भन्नुहोस् न। ग्याजेटेड भन्ने चाहिँ ग्याजेट चलाउन पाउने भाग्यमानी केटाकेटी, जो अल्फा पुस्ताका हुन् भनेको अलिकति पुराना पुस्ता जो चाहिँ सिक्दै गए, अब त जन्मिँदै सिक्ने किसिमको केटाकेटीहरूको जमात आइसक्यो। अब यो केटाकेटीलाई चाहिँ के हो भने त्यो अनलाइनबाटै कसरी पढाउने होला, ग्याजेट नै कसरी पढाउने सामान बनाउने होला। मलाई लाग्छ यसरी एउटा चिन्तन चाहिँ नि तरेलीमा भने तहको मान्छेहरूको निम्ति कसरी गर्ने भन्ने बारेमा एउटा सोच्नु पर्यो। दोस्रो चाहिँ बाबुले भन्नुभयो झन् ढङ्गलाई मैले कसरी बुझ्छु भनेर भनेदेखि अभिभावकको चासो केमा रहेछ भनेदेखि किन यिनले हेरेको, अभिभावकले के बुझेनछ भने आफूले हेर्न मिल्ने, केटाकेटीले हेर्नु हुँदैन भन्ने दृष्टिकोण किन बन्यो होला? किनभने त्यसमा लत लाग्छ कि भन्ने डर अभिभावकलाई भयो। त्यसो भए अब के गर्नुपर्ने भयो, यो जेन जीमा चाहिँ त्यसमा पनि यो अल्फा र बिटा पुस्ताको केटाकेटीलाई त्यसलाई चाहिँ के गर्नु पर्यो भने ल तिमी यसमा पनि पढ, पढ न, पढ्न त हुन्छ नि त, त्यो मोबाइलमा पनि पढ, ग्याजेटमा पनि पढ, अब जे जेमा छ तिमीसँग त्यो पढ, अनलाइनमा पढ। पढेको कुराकानी घरमा के हो रहेछ त्यो एकचोटि घरमा पनि हेर, सोध बाबा आमालाई, दिदीबहिनी दाजुभाइलाई, कसलाई सोध्नुपर्छ त्यो पनि सोध, छिमेकीलाई पनि सोध, साथीलाई पनि सोध, किनभने साथी थरीथरीको छ त्यसलाई पनि सोध। त्यो सोधेर एउटा आफ्नो विचार बनाऊ भन्ने गर्ने बित्तिकै त्यो केटाकेटी गतिलो अनुसन्धानकर्ता हुन्छ। यतातिर अब त्यो पुस्तालाई धकेल्नुपर्ने अवस्था छ। अर्को सम्भावना के पनि छ भनेदेखि कहिलेकाहीँ धेरै यो उसमा मात्रै प्रविधिमा मात्रै बस्दाखेरि चाहिँ नि त्यसले अनेक रोग ल्याउन सक्छ भनेर भन्ने मेडिकल डाक्टरहरूको चिन्तन छ।
यदि त्यसो हो भने हामीसँग अर्को सम्भावना रहेछ। अर्को सम्भावना के रहेछ भनेदेखि एक दिन चाहिँ नि ग्याजेट फ्री डे भनेर भन्न पाइन्छ नि त, जुन दिन हामीले चाहिँ मोबाइल नै चलाउन्नौँ अथवा 2 घन्टा हामी चलाउँदै नचलाउने दिनमा, अथवा केही भन्न सक्ने किसिमको अर्को सम्भावना छ जसलाई चाहिँ नि त्यो नचलाउने दिनको रूपमा भनेर चाहिँ नि भन्न पाइन्छ। र यो केटाकेटीले पढेनन् भनेर भन्ने जुन शिक्षकहरूको गुनासो छ, मैले अभिभावकको गुनासोलाई चाहिँ उत्तर गर्न बल गरेँ। अब केटाकेटीहरूको के पढेनन् भनेर केटाकेटी किन पढ्छन् भनेर भन्ने प्रश्न आयो। अब उसले पढ्नुपर्ने किन आवश्यकता महसुस गर्दैन भनेदेखि किताबमा पढ्दा किताब चल्दैन, मोबाइलमा पढ्दाखेरि मोबाइल चलिरहन्छ। त ठुलो बनाउन पनि मिल्यो, सानो बनाउन पनि मिल्यो, बाजा सुन्न पनि मिल्यो, अर्को केही गर्न पनि मिल्यो। भनेपछि केटाकेटीले त्यो खालको कुरो पनि खोज्यो। अब खोज्यो भनिसकेपछि केटाकेटीले चाहिँ के गर्यो भने जानकारी त उसलाई टन्नै भयो, त्यो भनेमा ऊ चाहिँ नि जानकारीयुक्त बच्चा हो। अहिले शिक्षकले के गर्छ भन्दा जानकारी नै सिकाउँछ। अब जानकारी सिकाएपछि उसले के पढ्छ? किनभने उसलाई त्यो बारेमा अपिल नै हुन्न के। नेपालमा कतिवटा हिमालयहरू छन् भन्यो भनेदेखि केटाकेटीले त यसो नेटमा खोजेर खुरुक्क भेट्छ।
भेट्छ हो।
अब शिक्षकले पढाएको पढ्नुपर्छ त?
परेन परेन।
परेन नि। अब शिक्षकले के बुझ्दो रहेछ भने मैले पढाएपछि यो किताब पढ्नुपर्छ भनेर भन्यो भने होइन नि। शिक्षकले के बुझेनछ भने यो किताबलाई म त्यो जेन जी, त्यो पनि अल्फा पुस्तालाई कसरी पढाउँछु, बिटा पुस्तालाई कसरी पढाउँछु, अझ त्योभन्दा पनि अघिल्लो पुस्ता यक्स पुस्ता वाइ पुस्ता त्यो पुस्तालाई म कसरी पढाउँछु भन्ने बारेमा सोच चाहिँ उसले बनाएनछ। त्यसो हुँदाखेरि चाहिँ के हो भने त्यहाँ नै समस्या विद्यार्थीले नपढ्नु होइन, शिक्षकले पढाउन नजान्नु हो। अभिभावकले दोस्याउने, अभिभावकले प्रविधिमा मात्रै बसिरह्यो भनेर भन्ने पनि होइन, त्यो प्रविधिमा बस्ने केटाकेटीलाई अनुसन्धानमा लान नसक्नु चाहिँ समस्या हो। अब त्यति गरेपछि त हाम्रो केटाकेटी त के हुन्छ भने प्रविधि त सहायक हुन्छ, बाधक हुँदैन। प्रविधि त जानकार बनाउने हुन्छ। अब प्रविधिले आक्रामक नै ढङ्गले अगाडि आछ। अब यो प्रविधि हिजोको प्रविधि आजमा परिवर्तित भइसकेको छ। अब आक्रामक ढङ्गबाट आएको प्रविधिलाई तिमी के गरी जित्न सक्छौ भन्ने बारेमा केटाकेटीलाई चाहिँ सतर्क बनाइराख्नुपर्ने अवस्था हुन्छ। त्यसो भनेपछि प्रविधि भोलि चाहिँ नि रोबोट बन्ला, त्यो रोबोटले मान्छेलाई तलाउन थाल्यो भने के हुन्छ? अहिलेसम्म त मान्छेले रोबोटलाई तला चाहिँ ठिकै छ, भोलि रोबोटले तलाउन थाल्यो भने के होला? अहिले आर्टिफिसियल इन्टेलिजेन्स भनेर जसलाई कृत्रिम बुद्धिको चिन्तन हामी गरिरहेछौँ, कृत्रिम बुद्धि यस्तो भइसक्यो कि केही लेख्नु पर्यो भनेर भन्दाखेरि ल नेपालमा कहाँ कहाँ सम्भावना छ भनेर भन्छ भनेर भनिदियो भने तथ्याङ्क राखिदिनुहोस्, अलिकति कथा राखिदिनुहोस्, सम्भावना कहाँ छ भन्दा त्यो एआईले खुर्र गरेर ल्याएर जम्मै दिइदिँदो रहेछ। अब त्यो दिइसकेपछि मान्छेको काम केलाई होला? मान्छे त शिक्षक हो। अब शिक्षकले चाहिँ के बुझ्नु पर्यो भने ए च्याट जिपिटी म कसरी चलाउन सक्छु होला, एआईलाई म कसरी प्रयोग गर्न सक्छु होला, यो विद्यार्थीको चिन्तनलाई म कसरी अगाडि बढाउन सक्छु होला, यही कुरामा म चाहिँ कसरी यो केटाकेटीलाई चाहिँ नि एआईलाई जित्न सक्ने कसरी बनाउँछु होला भन्ने बारेमा सतर्क हुन सक्ने होइन भने अब यो गुनासो गरेर हुन सक्ने परिस्थिति पनि देख्दिनँ म। सकिन्छ, गर्नुपर्छ भन्ने लाग्छ।
हामी एउटा रिपोर्टिङको क्रममा सामुदायिक स्कुलमा जाँदा शिक्षकहरूले भन्नुभयो, मैले विभिन्न विधि प्रयोग गरेर पनि पढाइको लागि विद्यार्थीहरूलाई चाहिँ अब्बल बनाउनलाई चाहिँ मलाई एकदम कठिन भयो भनेर चाहिँ उहाँले हामीसँग गुनासो गर्नुभयो। डाक्टर साहब, यस्तो अवस्थामा के गर्ने?
होइन, सजिलो छ। सजिलो के छ भनेदेखि नि हाम्रो स्कुलको शिक्षकहरूले एउटा चाहिँ प्रविधिलाई त्यो चाहिँ मेरो निम्ति सौता पस्न लाग्यो। अब सौता भन्ने शब्द भन्नुहुन्छ कि हुँदैन थाहा छैन, तर चाहिँ नि एउटा मेरो जागिर नै खाने भयो कि भनेर भन्ने डराउनु भयो। त्यो डराउनु पर्ने कुराकानी होइन, उहाँहरूको भूमिका बदल्नुपर्ने परिस्थिति चाहिँ निश्चित हो।
चिन्ता अर्कैतिर भयो।
यसलाई ल्याइदिएको कुरो मलाई लाग्छ पहिलो त्यहाँनिर सोध्नु पर्यो। दोस्रो शिक्षकले के हो भनेदेखि पाठ्यपुस्तक नै पढाउने वा पाठ्यक्रममै मात्रै बस्ने किसिमको कुरो अब पुरानो भयो, अब त्यहाँ बस्न नहुने परिस्थिति आयो। किनभने केटाकेटीले आफ्नो निम्ति आफै पाठ्यपुस्तक बनाउन सक्ने अवस्थामा पुग्यो। अब पाठ्यपुस्तक पाठ्यक्रम आफै बनाउने किसिमको ढङ्गमा केटाकेटी पुगिसक्यो। त्यो स्कुलको केटाकेटी पनि, सामुदायिक विद्यालयमा पनि त्यो ढङ्गमा केटाकेटी पुगिसक्यो। अब त्यो केटाकेटीलाई चाहिँ के गर्नुपर्ने हो भने किताबमा पनि हेर, त्यसपछि तिमी यसमा पनि खोज भन्नुपर्ने अवस्था आयो। अब खोज भन्न त शिक्षक सक्ला, तर आफै खोज्न सक्ने पोजिसनमा छैन, फेरि त्यो अर्को समस्या रहेछ।
तर त्यसको निम्ति सकारात्मक कुराकानी के रहेछ भनेर भनेदेखि विद्यार्थीलाई ल तिमीहरू को खोज्न सक्छौ भनिदियो भने विद्यार्थी आफै खोज्दो रहेछ, त्यहीँबाट सिक्ने किसिमको क्रम हुँदो रहेछ। त्यसो भए अब सिक्ने प्रवृत्ति भएको शिक्षक चाहिँ चाहिने भयो। हिजो विज्ञ शिक्षक चाहिँ थियो, आज अब सिक्ने प्रवृत्ति भएको शिक्षक चाहिने भयो। अनि अब प्रधानाध्यापकले जुन किसिमको हिसाबले भन्नुहुन्छ, म हिजै मात्रै चाहिँ नि उसबाट आएको हुँ, सिन्धुलीको दुधौली नगरपालिकाबाट आएको हुँ, त्यहाँ पनि शिक्षकहरूले यही कुराहरू गर्नुहुन्थ्यो। तर उहाँहरूलाई मैले भने यस्तो होइन नि, अब त के बुझ्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ नि जो विपन्न खालका केटाकेटीहरू छन् ती विपन्न खालका केटाकेटी पनि यो नयाँ प्रविधिसँग अब अभ्यस्त भइसके है। कसरी भए भनेर भन्दाखेरि चाहिँ नि त्यो सम्पन्न मान्छेले उसको छिमेकमा बसेर चलाउँदो रहेछ, वाइफाई जोडिदिया रहेछ, त्यहीँ गएर केटाकेटी हेर्दो रहेछ, त्यो हेरेर पनि थाहा पाउँछ। अब त्यो खालको केटाकेटीहरू समुदायमा आइसक्यो। त्यसले अब शिक्षकले भन्ने हिजो जस्तो प्रविधि छैन के छैन भन्ने पनि होइन रहेछ। त्यही नगरपालिकाको मैले ढङ्ग हेर्दाखेरि चाहिँ कुनै पनि स्कुलमा वाइफाई सुविधा नभएको ठाउँ छैन। त्यो अर्को सम्भावना चाहिँ रहेछ। दुर्गम क्षेत्रमा गएर पनि हेरेँ, त्यहाँ कहीँ सम्भावना रहेछ, त्यो वाइफाई सुविधा छ, कहीँ छैन। त्यसो भए के गर्ने त भनेर भन्यो भने शिक्षकले अर्को तरिका गर्नुपर्ने भयो। त्यसो भए मेरै स्कुलमा मात्रै यो केटाकेटीले पढ्नुपर्छ भने किन बुद्धि बोक्नु पर्यो? र 2 दिन चाहिँ नि वाइफाई भएको स्कुलमा गएर पढ्छ भन्न त सकिने भयो नि त, होइन र? उसले विद्यार्थीको आदान प्रदान गर्दो रहेछ। त्यो विद्यार्थीलाई यता ल्याउँछ, यताको विद्यार्थी उता लान्छ, अथवा यतैको यो जहाँ सुविधा छैन त्यो सुविधा नभएको केटाकेटीलाई सुविधा भएको स्कुलमा लान्छ। एक दिन पढ्छ, 2 दिन पढ्छ, केटाकेटीले थाहा पाउँछ। अब यसरी जानुपर्ने परिस्थिति भइसक्यो। हुँदाहुँदै त कतिसम्म अवस्था भयो भने प्रधानाध्यापकले शिक्षकबाट मात्रै समस्याको समाधान खोज्दो रहेछ, त्यो बडो गल्ती काम हो। अब त्यहाँ मात्रै समाधान छैन। त्यहीँ पालिकामा भएका विज्ञ मान्छेहरू छन्, प्रविधिमा जानकार मान्छे हुन्, ती मान्छेलाई बोलाउने कसरी हो? ती मान्छेसँग एक दिन क्लास लिने डिजाइन कसरी हो? त्यसमाथि पनि शिक्षकहरूले अर्को नयाँ तरिका पनि गरेका छन्। नयाँ तरिका के गरेका छन् भने यही मोबाइललाई एउटा चोके भएको काठमा बाँधेर त्यो केटाकेटीहरूलाई चाहिँ नि सिकाइरहेको पनि भेट्छु। त्यो सृजनशीलता अब शिक्षकहरूमा चाहिन्छ। मलाई चाहिँ यति गर्यो भनेर भन्दै त विद्यार्थीले नसिक्ने भन्ने त प्रश्नै होइन, किनभने अहिलेको केटाकेटी जिज्ञासु छ, त्यो माथि पनि प्रविधिमा जिज्ञासु छ, त्यसमाथि पनि ऊ हेरिरहन्छ, खोजिरहन्छ। खोजिरहने केटाकेटीलाई चाहिँ नि पढ्न नजान्ने भन्न मिल्छ? किताबमा जोड्न सकिएन भने समस्या हो। किताबको हुबहु पढाउने किसिमको मानसिकता शिक्षकसँग छ। किताबको हुबहु अब केटाकेटीले पढ्दैन। अब केटाकेटीलाई त के हो भने यो किताबमा यहाँनिर गल्ती छ, यो मिल्दैन, यहाँनिर ठिक छ, ठिक हो, यहाँनिर चाहिँ यो किताब काम गर्दैन मलाई, यहाँनिर मलाई यो किताबले काम गर्छ भन्ने खालको केटाकेटी अब चाहियो। त्यो भनेको 21औँ शताब्दीको केटाकेटी हो। 21औँ शताब्दीको केटाकेटी भनेर भनेको सृजनशील पनि हुन्छ, समालोचक पनि हुन्छ। अब त सृजनशील र समालोचक अनि प्रविधिसँग जान्ने भएपछि त के को नपढ्ने भन्ने हुन्छ? नपढ्ने भन्ने त कुरै हुँदैन। पढाउन जानिएन भनेर भन्ने महसुस जुन दिन मेरो शिक्षकले गर्छ त्यो दिन मैले राम्रो मान्छु। अभिभावकले जतिखेर आफूले मात्रै मोबाइल हेर्ने अनि केटाकेटीलाई चाहिँ मोबाइल हेर्नु हुँदैन भनेर भन्ने किसिमको जतिखेर गर्छन् त्यतिखेर पनि मैले सम्भावना कम देख्छु। तर अब गर्ने के हो भने प्रविधिलाई सँगै सँगै राखेर त्योसँग सहकार्य गर्दै गर्दै शिक्षक पनि अध्यापक हुने, विद्यार्थीलाई पनि अध्यापक गर्ने, पाठ्यपुस्तकलाई पनि अध्यापक गर्ने, पाठ्यक्रमलाई पनि अध्यापक गर्दै यसरी लाने किसिमको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने नि हिजो मैले सिकेका थिएँ भनेर भन्यो भने उसले अनुभव त जम्मा पार्यो, तर फुर्ती कहाँनिर लाउनु पर्यो भने हिजो मैले पढ्दाखेरि कण्ठ पार्ने कुराकानी सिकेका थिएँ, ल त तिमीहरू को कण्ठ पार्न सक्छौ भन्न पर्यो।
भन्यो भने
उसको अनुभवलाई पनि यतातिर जोड्नु पर्यो। अब कण्ठ किन पार्ने, मलाई त कण्ठ पार्न मनै लाग्दैन, त्यसो भए तिमी सृजनशील ढङ्गबाट के गरी भन्न सक्छौ? भनेपछि शिक्षकको भूमिका त यसरी बदलियो। हिजो जसरी पढाएको छु त्यो ढङ्गले त हुँदै हुँदैन, किनभने विद्यार्थी नयाँ आइसक्यो, विद्यार्थीको तागत जुन छ त्यो शिक्षकसँग तागत छैन अहिले। अब शिक्षकलाई अध्यावधिक गर्न सकिएन, त्यो अर्को समस्या हो। तर शिक्षकहरू पनि आफै पनि अध्यावधिक भइरहेछन्, त्यो अर्को सकारात्मक पाटो छ। सँगसँगै गएर हेर्नुभयो भने अहिले चाहिँ नि प्रविधि मैत्री शिक्षक समाज भन्ने एउटा ठुलो समाज नै छ, जो निःशुल्क रूपमा देशका सबै शिक्षकहरूलाई प्रविधिमा जोड्नलाई बल गरिरहेछन्। त्यो जम्मा छ।
त्यो जमातसँग जोडियो भनेदेखि त हुन्छ नि त। अब जोडिँदै नजोडिने शिक्षकले त के गर्छ? उसले त विद्यार्थीमा दोष देख्छ, अभिभावकमा दोष देख्छ, दलित बेटा केटाकेटी छन् तिनले पढेनन् भनेर भनेको छ, जनजातिका केटाकेटी छन् तिनले पढेनन्। ए बाबा, कुन कुरो हो? उनले पढ्ने तरिका थाहा पाउनु भएको छ कुनै दिन? भने त त्यो त थाहा छैन। उनले कसरी शिक्षण भन्ने कला थाहा पाउनु भएको छ? त्यो पनि थाहा छैन। अब यतिसम्मको ढङ्गमा हाम्रो मान्छेहरू गएपछि त के भयो भने शिक्षकलाई के भन्नु पर्यो भने होइन नि, दलित केटाकेटीको सिक्ने कला भिन्नै छ, खोज। जनजाति केटाकेटीको सिक्ने कला भिन्नै छ, खोज। त्यो कलामा तिम्रो कला मिलाऊ, तिम्रो हिजोको अनुभवको कुराकानीलाई लिएर अब कला बदल। तिमीलाई सघाउनलाई यही मेसिन काम गर्छ, किनभने प्रविधि यहाँनिर छ। यो प्रविधिमा खोज्यो भने त संसार आउँछ त, स्वदेशकै पनि आउँछ, विदेशकै पनि आउँछ। दुइटै कुरा जोडेर चाहिँ आफ्नो बनाउन सकिन्छ। अब शिक्षकलाई त्यसरी तयार नपारेसम्म त केटाकेटी त अगाडि गइसक्यो, यति अगाडि गइसक्यो कि ऊ इन्फर्मेसन जङ्की भन्छ नि अङ्ग्रेजीमा, त्यो सूचनाको जानकार त यति धेरै भइसक्यो, अब शिक्षकले सूचना पठाएर त हुँदैन। अब त्यो सूचनाबाट के बुझ्यौ भनेर भन्ने संवाद गर्ने किसिमको तरिका चाहियो। अब त्यो गर्नलाई चाहिँ शिक्षकले के भने हिजो कलम ठुलो कि तरबार ठुलो भनेर संवाद गर्थ्यो, त्यो संवाद त अब काम गर्दैन, अब त काम गर्दैन।
अब काम गर्दैन त्यसले।
अब त कलम र तरबार दुइटैको साथ औँला ठुलो हो भनेर भन्ने परिस्थिति आइसक्यो। किनभने औँलाले चाहिँ विश्व ब्रह्माण्डलाई चाहिँ ऊ हुनसक्छ, त्यो औँला चलाउने कुराकानी भोलि त औँलो पनि पर्दैन होला, उसो दिमाग चलाउने किसिमको कुराकानी होला। दिमागलाई पनि उसले आँखा मात्रै चलाउने कुरा होला। किनभने जुन ढङ्गले अहिले प्रविधि बढिरहेछ, मेटाभर्सको चिन्तनलाई हेर्नुहोस् अथवा टेस्ला टेलिफोनको कुराकानीलाई हेर्नुहोस्, अहिले आएको यो अगुमेन्टेड भर्चुअल, त्यसपछि गएर चाहिँ एक्चुअल, यो मिक्स्ड रियालिटीको कुरोलाई हेर्नुहोस्। यसरी हेर्नुभयो भनेदेखि त कस्तो देखिन्छ भनेदेखि नि त्यो केटाकेटीहरूको दौड त शिक्षकभन्दा कति गुणा अगाडि छ, कति गुणा अगाडि छ। अब शिक्षकले त्यही थाहा पाएको छैन, विद्यार्थी त्यहाँ अगाडि आइसक्यो। अब शिक्षक भन्छ पुरानो कुरा पढ, विद्यार्थी भन्छ नयाँ कुरा पढ्छु।
नयाँ।
अब नयाँ र पुराना मिसाउने कसरी हो, त्यो चुनौती पनि हो शिक्षकलाई। किनभने शिक्षक हुनलाई त अब साँच्चै ख्यालठट्टाको कुरो छैन। त्यसो भए हुनाले म त के देख्छु भनेदेखि विज्ञहरू सर्वत्र छन्, जोड्न जान्ने कला शिक्षकसँग जान्नुपर्छ। विद्यार्थीहरू खराँट छन्, अहिलेका पहिलेका भन्दा केटाकेटीहरू बडो तेज छन्, तेज विद्यार्थीलाई पढाउने कला जान्नुपर्छ। पाठ्यपुस्तक पुगेन, पाठ्यपुस्तक भएन अथवा पाठ्यक्रम भएन भन्ने भाषा एकदमै बन्द गर्नुपर्छ। त्यसको सट्टा भएन भने म यसरी बदल्छु, यहाँ यसरी बनाउँछु भन्ने किसिमको कुरो गर्नुपर्छ। यो पढेर मलाई काम लागेन भन्ने केटाकेटी र अभिभावक आयो भने उनलाई भन्नुपर्छ तपाईँलाई काम लाग्ने के हो? त्यो काम लाग्ने कोर्स म अब अडिटको रूपमा पढाउन सक्छु, काम लाग्ने कोर्स म क्रेडिटको रूपमा पढाउन सक्छु, नभए म तपाईँलाई चाहिँ यो असाइनमेन्ट दिन सक्छु, नभए म यो चाहिँ गृह कार्य भनेर चाहिँ दिन सक्छु, परियोजना कार्य भन्न सक्छु, म के भन्न सक्छु भन्ने किसिमको कुराहरूमा शिक्षकलाई, शिक्षक प्रधानाध्यापकको सोचलाई अलिक फराकिलो बनाइदिन सकियो भने यो केटाकेटीलाई न्याय हुन्छ। भने यो अल्फा र ऊ पुस्ताहरू वा तरेलीका पुस्ताहरूलाई भन्नुहोस् न, त्यसरी हुन्छ। नत्र भए त यिनीहरूलाई त अन्याय हुन्छ अहिलेको ढङ्गले त।
एउटा संस्थागत स्कुलमा त्यहाँको शिक्षकहरूसँग सामान्य अन्तर्क्रिया थियो। त्यो अन्तर्क्रियाको क्रममा हामीले शिक्षकलाई तपाईँहरू कुन विधाबाट आउनुभयो भनेर सोद्धा स्कुलमा चाहिँ शिक्षा विधाबाट आएका शिक्षक नै भेटिएनन् परिचय गर्ने क्रममा। यस्तोमा म आफैलाई एउटा सानो कौतूहलता के भयो भने शिक्षा विधाबाट आएका शिक्षकहरू भए बाल मनोविज्ञानका कुराहरू राम्रैसँग जानेका हुन्थे कि बाल मनोविज्ञानका कुरा थाहै नभएका शिक्षकले पढाउँदा त्यहाँबाट उत्पादन हुने विद्यार्थी कस्ता होलान् भन्ने मलाई लाग्यो। विद्यालयले हाम्रो शिक्षकहरू वेल ट्रेन्ड हुनुहुन्छ भनेर त मलाई भन्नुभयो, तर चाहिँ म आफै चाहिँ कन्भिन्स हुन सकिनँ।
ठिक भन्नुभयो, दुई तिनवटा कुराहरू उठाउनुभयो। एउटा चाहिँ के हो भने शिक्षाको शिक्षण भनेको कला हो वास्तवमा। त्यसलाई विज्ञान पनि भन्छन् कसैले, कसैले कला पनि भन्छन्। कला भनेको के हो भने वस्तु, विषयवस्तु त थाहा छ, व्यवस्थापनको मान्छे हो, व्यवस्थापनका संसार कुरा थाहा छ, तर भन्ने कसरी हो? सामान्य ढङ्गबाट हेरौँ न, व्यवस्थापन भनेको यो हो, यस्तो फलानाले यो भन्यो भनेर भन्नु एउटा तरिका हो। गाउँघरमा एकचोटि हेर्नुहोस् त, गरिब घर परिवारले आफ्नो सानो एउटा कोठामा बालबच्चा पनि त्यहीँ छन्, गाईबस्तु पनि त्यहीँ राखेको छ, भात पनि त्यहीँ पकाएको छ, सुत्नु पनि त्यहीँ सुतेको छ। त्यसको व्यवस्थापन कसरी गर्छ है?
त्यसो भन्यो भनेदेखि त उसले के भने त ओहो, व्यवस्थापनका सिद्धान्त कहाँनिर काम गर्छन् हो यहाँ, त्यसरी भनिदियो भने त्यो केटाकेटीले मजासँग बुझ्छ। त्यसैले गर्दा यो कला चाहिँ सिकाउने तरिकाहरू जरुरी रहेछ। यो काम केही अभ्यासहरू भएको छ। केही अभ्यासहरू भएको मैले सकारात्मक ढङ्गबाट के देख्छु भने निजी विद्यालयहरूले अहिले निजी लगानीका विद्यालय भन्ने चलन चल्ती छ, संस्थागत भने अहिलेको शिक्षा नीतिमा त्यो शब्द छैन। त्यसले त्यो निजी लगानीका विद्यालयहरूले शिक्षामा भएका मान्छेहरूसँग बसेर छोटो अवधिको तालिमहरू गर्ने वा संवादहरू गर्ने अभ्यासहरू एउटा भएको मैले त्यो अभ्यास देखाएको छु। दोस्रो मैले कहाँ देखाएको छु भने विश्वविद्यालयमा पनि विज्ञानको व्यवस्थापनको साथीहरूसँग हामी शिक्षाको मान्छे गएर ल है पढाउने कला त यस्तो पो हो भनेर चाहिँ भनेको अभियान पनि उपाय पनि छ। तेस्रो सम्भावना के रहेछ भने यही वस्तुलाई कसरी पढाउने त भनेर चाहिँ भनेपछि नेटमा खोज्न सक्ने किसिमको सम्भावना पनि रहेछ। तीनवटा सम्भावनालाई कुनै सम्भावनालाई अब उपयोग गर्नुपर्छ। मलाई लाग्छ निजी लगानीको विद्यालयहरूले गर्नुपर्ने काम त्यो हो। अर्को मनोविज्ञान भन्नुभयो। यो मनोविज्ञान भने सामाजिक उसँग पनि टाँसिएको विषयवस्तु रहेछ। मनोविज्ञानको भाषा र त्यसपछि गएर चाहिँ हाम्रो चिन्तनको कुरामा कहाँ लगेर जोड्ने भन्ने चाहिँ बडो चिन्तनीय विषयवस्तु रहेछ। जस्तो चाइनिजहरूले के गर्दो रहेछ भनेर भनेदेखि केटाकेटीहरूलाई स्वतन्त्रता दिँदो रहेछ। उसको सिद्धान्त त अधिनायकवादी सिद्धान्त हो। अधिनायकवादी सिद्धान्त भइसकेपछि उसले के भन्दो रहेछ, मैले भने जस्तो यो केटाकेटी हुनुपर्छ। त्यसको जिम्मा कसलाई लाउँदो रहेछ भने अभिभावकलाई लाउँदो रहेछ। तिमीले यो अनुसारको यो केटाकेटीलाई दीक्षित गर्नुपर्छ, तरिका त्यसरी लानुपर्छ। किनभने उसको निम्ति जो सरकारको नीति छ त्यो प्राथमिकता हो, प्रथम हो। अमेरिकीहरूको निम्ति वा चाहिँ युरोपियनहरूको निम्ति चाहिँ बच्चा प्रमुख हो। अब मनोविज्ञानको भाषा त्यहाँनिर लगेर जोड्नु पर्दो रहेछ। अब हाम्रो निम्ति प्रथम के हो? बच्चा हो, समाजको संस्कृति हो, अथवा राजनीतिक आस्था हो, के हो?
आस्था,
अब हामी त त्यो अलमलमा परेका मान्छेहरूको जमात हो। अब हामीले गर्न सक्ने के हो भने घरको जुन मनोविज्ञान हो, घरको मनोविज्ञान र स्कुलको मनोविज्ञानमा तालमेल भयो कि भएन भनेर भन्ने चाहिँ खोज्नुपर्ने काम चाहिँ अहिले हो। उदाहरण सामान्य छ। सामान्य उदाहरण के हो भने केटाकेटीहरू घरमा आउने बित्तिकै भोक लाग्यो भन्यो भनेदेखि बाबुआमाले बिस्कुट र चाउचाउ दिँदा रहेछन्। स्कुलले के भन्दो रहेछ भने बिस्कुट र चाउचाउ भनेको जङ्क फुड हो, यसलाई खानु हुँदैन भन्दो रहेछ। केटाकेटीले के सिक्दो रहेछ भने स्कुलमा खानु हुँदैन, घरमा छोड्नु हुँदैन भन्ने बुझ्दो रहेछ। भनेपछि त मनोविज्ञान त के मनोविज्ञान भयो, द्वैत मनोविज्ञानमा गएर फसाइयो केटाकेटीलाई। अब त्यहाँनिर अब हामीले गर्नुपर्ने कुराकानी के हो भने यो कसरी बन्दो रहेछ त, यो बन्ने क्रममा के के चिजहरू हाल्या हुँदो रहेछ, यो हालेको चिजबाट तिमीलाई शरीरमा के फाइदा होला, तिमीलाई के बेफाइदा होला, एउटा सानो भिजुअल देखाइदिएपछि त केटाकेटीले त जम्मै बुझ्छ, अनि त ऊ खाँदै खाँदैन नि। यो बारेमा हामीले सोच बनाउँदा रहन्छौँ। मलाई लाग्छ निजी विद्यालयले गर्न सक्ने ठाउँ त्यहाँनिर हो। हामी चाहिँ जो पढेलेखेका पुस्ताहरू हो त्यो पुस्ताले गर्नुपर्ने ठाउँ त्यहाँनिर हो। त्यसले के गर्छ भने केटाकेटीहरूलाई जुन अलमलको परिवेशमा पुग्छ त्यहाँबाट हुँदो रहेछ। अर्को ढङ्गले हेर्नुभयो भने पनि बाबुआमा चाहिँ के गर्दो रहेछ भने मैले भनेअनुसार तैँले मान भन्दो रहेछ। बच्चा चाहिँ के भन्दो रहेछ, मैले मेरो अधिकार हो, मेरो बाल अधिकार हो भनेर पनि सिक्दो रहेछ। प्रश्न यहीँनिर आउँदो रहेछ, अब बाल अधिकार मात्रै सिकाउने हो कि बाल कर्तव्य पनि सिकाउने हो?
कर्तव्य पनि सिकाउनु।
संस्कारलाई पनि जोड्ने हो कि संस्कारभन्दा भिन्न त्यो बच्चा जे हो त्यही भन्न दिने हो? जर्मनीको तरिका हेर्नुभयो, युरोपको तरिका हेर्नुभयो, अमेरिकाको तरिका हेर्नुभयो भने उनले बच्चालाई बच्चा जस्तै बन्न दिने हो। त्यसैले हामीले हाम्रा संस्कृतिहरू थुपार्दैनौँ यिनलाई, उनले निर्णय गर्छन्, जे गर्छन् गर्छन् भन्छन्। हामी त्यसो गर्न सक्छौँ? सक्दैनौँ। हामीसँग त पौराणिक धरोहर छ, उनी पो नयाँ मान्छे भावनाले उनलाई केही मतलब भएन। अब हाम्रो निम्ति त हाम्रा मुन्दुमका ज्ञानलाई एकचोटि सोच्नुहोस्। हाम्रो चाहिँ नि यो लुता पेता भनेर भन्ने चाहिँ गुरुङहरूको धर्मशास्त्रीय ज्ञानलाई एकचोटि विचार गर्नुहोस्। हिन्दूहरूको त्यो वेदमा भएको र उपनिषदमा भएको वा पुराणमा भएका अथवा चाहिँ महाभारत रामायणमा भएका ज्ञानलाई हेर्नुहोस्। बुद्धको चाहिँ नि यो त्रिपिटकमा भएका ज्ञानहरूलाई हेर्नुहोस्। यति धेरै गहिराईका हाम्रा ज्ञानहरू छन्। यी ज्ञानहरू त केटाकेटीमा त पास त गर्नुपर्छ। त्यो पास गरिएन भनेदेखि त के हुन्छ नि, पुर्खासँग काटिन्छ।
पुर्खासँग काटिनु भनेको भने सिकाउने पहिचानको कुरा अनि काट्ने कुरा चाहिँ मिल्छ त? मिलेन नि।
मिल्दैन, मिल्दैन, निरन्तरता।
पहिचान भनेको त निरन्तरता हो नि। हिजोको मेरो यो पहिचान हो, म नेपाली हुँ, नेपालमै हामीसँग यो यो तागत छ, अब यो पहिचानलाई हामी कसरी जोड्ने भन्ने किसिमको कुरो चाहिँ नि हाम्रो केटाकेटीले जान्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब हाम्रो मनोविज्ञान कस्तो बन्ने भयो भनेदेखि पुर्खाको निरन्तरता पनि लाने, आधुनिकतासँग पनि जोड्ने, त्यसपछि एआई पनि जोड्ने, यो तिनवटा जोड्नलाई कसरी हो भन्ने बारेमा हाम्रो अभिभावकहरूलाई पनि दीक्षित बनाउनु पर्ने जरुरी छ। त्यसपछि हाम्रो शिक्षकहरूलाई पनि दीक्षित बनाउनु पर्ने जरुरी छ। त्यो निजीमा पढाए पनि, सरकारी स्कुलमा पढाए पनि, अनि समग्र समाजलाई नै पढाउनु पर्ने किसिमको अवस्था पनि छ। किनभने अहिले एउटा परिवेश कसरी बन्यो भनेदेखि यो चाहिँ नि निजीले यसो गर्यो, फलानाले यसो गर्यो भन्ने हो, वास्तवमा त्यो होइन। किनभने हामी घोक्ने घोकाउने संस्कृतिका मान्छेहरू हौँ। घोक्ने घोकाउने संस्कृति हाम्रो तागत हो, त्यो तागतमा पनि दम छ है भन्ने बारेमा पनि सिकाउनु पर्यो। सँगसँगै गएर मलाई घोक्न मजा लाग्दैन, मलाई त सोच्न मजा लाग्छ, त्यसो भए तिमी यो सोच भन्नु पर्यो। अनि त्यसो भएपछि के भयो, सोच्ने मान्छेको मनोविज्ञान पनि काम गर्यो, घोक्ने मान्छेको मनोविज्ञान पनि काम गर्यो, पुर्खाको मनोविज्ञान निरन्तरता पनि काम गर्यो, आधुनिकताको मनोविज्ञान त्यो पनि जोडियो।
काम गर्यो, काम गर्यो, काम गर्यो।
विद्यार्थीलाई अब के भन्नुपर्ने हो भने तिमी सोच त, तिमी भयो भने बेग्लै नयाँ के बनाउन सक्छौ भन्यो भने उसले के गर्ने भयो भने ल प्रविधिमा नयाँपन म यहाँ ल्याउँछु, संस्कृतिमा नयाँपन यहाँनिर ल्याउँछु, परम्परामा नयाँपन यहाँनिर ल्याउँछु, शास्त्रहरूमा नयाँपन यहाँनिर दिन्छु, वा आफ्नै विचारमा नयाँपन यहाँनिर ल्याउँछु। बच्चा त त्यसरी सोच्छ। अनि त्यसो हुँदाखेरि उसको मनोविज्ञान पनि के हुन्छ, म पनि हुँ व्यक्तिगत रूपमा, जोडिएको पनि हुँ, किनभने संस्कृतिको रूपमा। अब हामी त के नि पश्चिमाहरूले म मात्रै बुझ्छन्, हामी पनि बुझ्छौँ। भनेको के हो भने हामी त संस्कृतिमा जोडिँदाखेरि त घर कहाँ भनेर भने सोधिहाल्छौँ नि हत्ता नपत्ता गएर।
हो,
घर कहाँ भनेर भने त कहाँ कुन ठाउँको मान्छे हो, के हो, कसो हो, नाता को पर्छ, के पर्छ। अनि बोलाउँदाखेरि पनि दाजुभाइ दिदी बहिनी भनेर चाहिँ बोलाउँछौँ। पश्चिमालाई त दाजुभाइ दिदीबहिनी भने त न्यु खोज्छन् तिनले त, उनलाई त दाजुभाइ दिदीबहिनी भन्नु भने त अपराध हुन्छ।
हो।
अब उनलाई घर सोध्नु भनेको महाको काम नलाग्ने चिज हुन्छ। बाबुआमा सोध्नु पनि नमिल्ने किसिमको अवस्थामा अस्ट्रेलियाको केटाकेटीहरू पुगिसक्यो अहिले। कसलाई गएर चाहिँ बाबुआमा सोध्यो भनेदेखि चाहिँ नि त को होस् बाबुआमा सोध्ने मेरो भन्ने चाहिँ अवस्थामा पुगिसके। अब तिनको मनोविज्ञान हामीले बोकेर हुने हो, हाम्रो त आफ्नोपना छ नि त, आफ्नोपना पनि राख्नु परेको छ। मलाई चाहिँ यसरी गऱ्यो भने अनि त्यो बाल मनोविज्ञान पनि बेग्लै खालको समष्टिगत मनोविज्ञान पुग्छ। अब पश्चिमाले व्यष्टिगत बनाए, व्यष्टिगत भने व्यक्तिगत, समष्टिगत भनेर भनेको व्यक्ति र समाज दुइटै जोड्ने किसिमको मनोविज्ञान चाहिँ नि हामीले बनाउनुपर्छ। मलाई लाग्छ त्यसरी निजी विद्यालयहरूले गर्नुपर्छ, उपाय छैन अरू।
अब शिक्षकबाट हामी अभिभावकपट्टि जाउँ। हामीले यस्ता अभिभावक पनि देखेका छौँ कि जो पढे लेखेका हुनुहुन्न अथवा निरक्षर हुनुहुन्छ, दैनिक ज्याला मजदुरी गर्नुहुन्छ, उहाँहरूका छोराछोरीले पढे पढेनन्, होमवर्क गरे गरेनन् हेर्न पनि उहाँहरू सक्नुहुन्न। केटाकेटीलाई पनि थाहा हुन्छ कि आफ्ना बाबुआमाले जान्दैन भन्ने, अनि होमवर्क नगरे पनि गरे पनि गरे भनिदिने यस्ता खालका अभिभावकले आफ्ना छोराछोरीलाई कसरी गाइड गर्न सक्छन् डाक्टर साहब? हुन सक्छ
गजब ल्याउनु भयो। म चाहिँ नि फेरि अर्को ढङ्गले हेर्छु। अर्को ढङ्गले कसरी हेर्छु भने आरन बनाउने अभिभावक पढे कि पढ्या हुन् कि नपढ्या हुन्?
नपढेका,
नपढेका अभिभावकले त्यत्रो त्यो आरन बनाउने तागत कसरी राखे होला? बाजा बजाउने अभिभावकहरू पढेका होलान् कि नपढेका होलान्?
नपढेका
त्यत्रो त्यो ज्ञान बाजा बजाउनेदेखि लिएर बनाउनेदेखि लिएर बजाउनेसम्मको तागत के गरी बोके होलान्? त्यस्तै चाहिँ नि अब त्यो छत्री बनाउने अभिभावकलाई एकचोटि विचार गरौँ, त्यो छत्री कसरी बनाए होलान्, त्यो घुम कसरी बनाए होलान्, स्याकु कसरी बनाए होलान्, अथवा चाहिँ छत्री कसरी अनि अथवा चाहिँ नि त्यो ठेकी बनाउने अभिभावकलाई सोचौँ, जो त पढेको त कति पनि होइन।
होइन,
त्यसले यो पढेको भनेर भन्ने जुन ढङ्गले अभिभावक पढेका छैनन् भन्नु भनेको उनीहरूमाथि अन्याय गर्नु, अपराध गर्नु हो। जोसुकैले गरोस्, चाहे त्यो राजनीतिज्ञले गरोस्, चाहे शिक्षकले गरोस्, चाहे प्राध्यापकले गरोस्, चाहे बुद्धिजीवी भन्नेहरूले गरोस्, कसैले भन्यो भने म चाहिँ ठाडै दुत्कार्छु। मेरो हिसाबमा उनीहरू अनपढ होइनन्, उनीहरू निरक्षर हुन सक्छन्, अक्षर नभएको हुन सक्छन्, तर ऊ ज्ञानवान मान्छे हुन्, सिपवान मान्छे हुन्, अनुभवयुक्त मान्छे हुन्, उनलाई सम्मान गर्नुपर्छ। मलाई लाग्छ पहिलो कुरो त्यहाँनिर हाम्रो केटाकेटीलाई सिकाउनुपर्छ। हाम्रो केटाकेटीलाई के भन्नुपर्छ, बुझेँ तिमीले अक्षर जान्यो त्यति न हो, उनले त जिन्दगी जानेका छन्, जिन्दगी जान्नु र अक्षर जान्नु त फरक हो। मलाई लाग्छ एउटा त्यो पाटोबाट लानुपर्छ भन्ने देख्छु। दोस्रो, हाम्रो शिक्षकहरूले गृह कार्य दिँदाखेरि जो गृह कार्य दिन्छ त्यो गृह कार्य नै होइन, त्यसलाई मैले गृह कार्य भन्दिनँ। त्यो त के भन्ने नि, शिक्षकले आफूलाई ऊ भएछ ल यो जिम्मा लाऊ भनेर भनेर चाहिँ भन्ने हो। त्यो जिम्मा लाउने किसिमको कुरा होइन नि। गृह कार्य भने त गृहमा गएर घरसँग जोडेर कार्य गर्न जान्नुपर्छ, तब न गृह कार्य। उयो त स्कुल कार्य हो, स्कुल कार्य घरमा लगेर गर्ने भयो, गृह कार्य होइन नि त्यो त, होइन। स्कुल कार्य घरमा लगेर गर्यो भने चाहिँ त के गृह कार्य भन्ने त्यसलाई? गृह कार्य चाहिँ कसरी दिनु पर्यो भनेदेखि ल आमाले गिट्टी काट्नुहुन्छ, बाबाले हलो जोत्नुहुन्छ, अथवा चाहिँ नि अर्को केही किसिमको कुराकानी गर्नुहुन्छ। अब त्यसो हो भने त्यही बारेमा चाहिँ नि विद्यार्थीलाई खोज भनेर भने के हुन्छ? उनको त्यो जिन्दगीमा हलो कसरी सुरुवात भयो होला, त्यसपछि गएर चाहिँ त्यो के अरे गिट्टी कुट्ने किसिमको कुराकानी कसरी होला, गिट्टी कुटाइबाटै गणितका कुराकानी कसरी सिकाउन सकिएला, हलो जोताइबाटै विज्ञानका कुरा कसरी सिकाउन सकिएला, दुइटै कुराकानीबाट सामाजिकको पाठ कसरी पढाउन सकिएला, त्यहीँनिर एआई म यो कृत्रिम उसलाई चाहिँ बुद्धिलाई कसरी उपयोग गर्न सक्छु होला। अब त्यो किसिमको ढङ्ग गरे पो त्यो गृह कार्य हुन्छ। अब त्यो गृह कार्य नै होइन क्या, मैले भने गृह कार्य भने झुटमुटको गृह कार्य हो, यसलाई गृह कार्य भन्न मिल्दैन। अब त्यो वास्तवमा साथीहरूले भन्नुहुन्छ, त्यो उहाँहरूको काम हो, पाइन्छ, चलन त्यही हो, त्यो चलन चल्ती पुरानो भयो।
चलन त त्यही छ डाक्टर साहब, चलन त त्यही छ डाक्टर साहब।
अब त्यसैले गर्दाखेरि विदेशीहरूले युरोप अमेरिकामा अर्को शब्द प्रयोग गरे, उनले प्रोजेक्ट वर्क भने, उनले असाइनमेन्ट भने, होमवर्क भनेनन्। किनभने होमवर्क भनेर भने त होमवर्क त घरमा त गर्ने कामै होइन। त्यतिसम्म कि चाइनिजहरूलाई हेर्नुभयो भने 3 क्लाससम्म गृह कार्य दिनै पाइँदैन, उनले बन्दै गरिदिए ठाडै। नर्सरी केजीमा दिन पाइँदैन, अमेरिकामा गयो भने पनि पाइँदैन, चलन नै छैन। किताबै पनि भारी बोकाएर लिएर जाने चलन हुँदैन,
यहाँ त एकदम धेरै भारी अब छ त।
होइन नि। यस्तै गरी पुस्तकालयमा किताब राखिदिने हो, विद्यार्थीहरूलाई चाहिँ ल तिमीलाई मन परेको किताब खोज भन्ने हो, मैले त यो भेट्टाएँ भन्ने चाहिँ उसले भन्ने हो, त्यो भेटाएकोमा के देख्यौ ल भन त भनेर भनेर उसैलाई भन्न लाउने हो। उनले त त्यसरी लाउँछन् त। अब हामीले के गर्यौँ, गृह कार्य भनेर नचाहिने भारी बोकाइदियौँ, त्यो हाम्रो अपराध हो। अब प्रोजेक्ट वर्क लगाइदियो भनेदेखि त प्रोजेक्ट त के हुन्छ भनेदेखि ल बाबासँग मिलेर खेतीमा तिमी जाऊ, खेतीमा जाँदाखेरि के देख्यौ, आमासँग मिलेर तिमी खेतीमा जाऊ अथवा चाहिँ व्यापारमा जाऊ, त्यो व्यापार गरेको ठाउँमा चाहिँ के कुराकानी सिक्छौ होला तिमी। अब दुइटै बाबामा चाहिँ उद्यममा छन् भने उद्यममा जाऊ, तिमीले त्यहाँबाट के सिक्छौ, त्यो सिकेर लिएर आऊ। त्यो गृह कार्य भनेर त्यो हो नि, गृहमा भएको कार्यलाई उसले स्कुलमा लगेर जोडिदियो, नत्र त स्कुल कार्य हो होइन र। यसरी गरिदियो भनेदेखि अनि गृह कार्यको समस्या हराउँछ। अनि बाबामा के हुन्छन् त्यति गर्ने बित्तिकै त बाबामा त विज्ञ हुने भयो नि। उसले त के को बारेमा भन्ने भयो भनेदेखि खेतीको बारेमा भन्ने भयो, खेती त उसलाई थाहा छ। आधुनिक खेती भनेर भने चाहिँ अर्ग्यानिक र फर्ग्यानिक भन्ने शब्द नजान्ला, तर उसले के जान्दछ भने परम्परामा यसरी खेती थियो, अहिले खेती यसरी भयो, मल यस्तो हालिन्थ्यो, बिउ यस्तो लाइन्थ्यो, अब बिउ यस्तो भएर आयो, मल यस्तो भएर आयो, यति रुपियाँमा पाइन्थ्यो, यति रुपियाँ भएर आयो। अब त हेर्नुहोस् त, मुद्रास्फीति बारेमा बच्चा त्यसै गरी सिक्छ, खेतीको माटोको बारेमा त्यसै गरी सिक्छ, किरा फट्याङ्ग्रा यो थिए, त्यो किरा फट्याङ्ग्रा चाहिँ अब परिवर्तन भएर आयो, किरा फट्याङ्ग्राकोमा पनि जिन्दगी परिवर्तन हुँदो रहेछ, वनस्पतिमा यो फरक भएर आयो, हिजो गहत फलाइन्थ्यो, आज चाहिँ नि त्यो अर्को के भन्छ अर्को ड्रागन फ्रुट्स फलाउन थालियो। अब उसले त्यहाँ सिक्ने किसिमको कुराकानी हुन्छ। गृह कार्य त तब न हुन्छ, यो जान्दै नजानेपछि त गृह कार्य भन्न त पाइयो, तर अब त्यो गृह कार्य नै होइन। त्यसपछि अब अभिभावक नसिकाउने हुन्छ त, महान सिकाउने महान गुरु हुन्छ।
गजबको कुरा गर्नुभयो डाक्टर साहब। तर हाम्रो शैक्षिक व्यवस्थालाई यो बाटोमा लाने कसरी त? शिक्षकले कि नीतिले?
नीतिले होइन बाबु, यो बुझ्ने भनेर भनेको शिक्षकले हो, शिक्षकले बुझ्ने हो, यो नीति होइन, यो चाहिँ नियतको प्रश्न हो।
शिक्षकले बुझ्ने हो।
त्यसको कारण के हुन्छ भने नियतको प्रश्नमा उत्तर कसरी सजिलै भन्छु भने, विद्यार्थीलाई गृह कार्य दियो अनि शिक्षकले चाहिँ ल 1 नम्बरको सी, 2 नम्बरको डी हेर्दै नहेरिकन चिनो लगाइदिएर पठाइदिने किसिमको जुन ढङ्ग रङ्ग गरे त्यो सजिलो हो नि त शिक्षकलाई। तर यहाँ भइसकेपछि त शिक्षक पनि सिक्न पाउने भयो। अब शिक्षक सिकाउने दिनमा गए त शिक्षकको, अब त शिक्षक सिकाउने भनेर भन्न थाल्यो भने लाज हुन्छ। म त लाज मान्छु आफूलाई, म पनि सिक्ने मान्छे हो, विद्यार्थी पनि सिक्न आउने मान्छे हो। अब मैले कति मजाको कुरा सिक्छु होला, एउटा अनपढ जसलाई हामीले चाहिँ निरक्षर भनेर भन्यौँ, त्यो मान्छेबाट मैले कति सिक्ने होला। कुन खालको काठ भयो भनेदेखि चनारोले राम्रो ठेकी बनाउँछ भनेर भन्ने किसिमको कुरोहरू कसले सिकाइदिने होला। कुन खालको ठेकीमा त्यो ऊ बनायो के भन्छ दही मोही राख्यो भनेदेखि चाहिँ नि वाक्न आउँछ अथवा छाद्न आउँछ वा बान्ता हुन्छ जे भन्नु होला। कुन खालको ठेकीमा राख्यो भनेदेखि त्यो गुलियो हुन्छ, कुनमा अमिलो हुन्छ।
गुलियो हुन्छ, मिठो हुन्छ,
वा अब यत्रा गहिराई कुराहरू छन्, ती कुराहरू खोज्ने के अरे जान्ने तागत भनेको अभिभावकसँग छ। अनि त्यो अभिभावकलाई चाहिँ जोड्न सक्ने तागत भनेको शिक्षकसँग छ, किनभने ऊ आफू बुद्धिजीवी हो। बुद्धिजीवी शिक्षकले बुद्धि त उपयोग गर्नु पर्यो नि, सधैँ हिजोको जस्तै गृह कार्य दिएर यही पाठ भनेर भनेर त भएन नि त। त्यसले मलाई लाग्छ बुझ्ने नीतिले होइन, नियतले हो।
नियतले हो,
नियत किन हो भनेर भन्यो भने विद्यार्थी परिवर्तन भएको त नीतिले देख्दैन कि, विद्यार्थी कति परिवर्तन भएको थाहै छैन त उसलाई। उसले देख्ने त के भने परिवर्तन भएको छ यति मात्रै देख्छ। परिवर्तित परिवेश अनुसार पढाउनुपर्छ, सिकाउनुपर्छ भन्ने किसिमको भन्न सक्छ। उसले चाहिँ नि आजभोलि भन्ने शब्द पढाइलाई अब सिकाइमा बदलौँ भन्ने किसिमको हुन्छ। अब सिकाइ पनि म त सिकाइमा पनि के भन्छु, सिक्ने कला चाहिँ सिकाइदियो यार, सिकाइ फिकाइ चाहिँदैन। किनभने सिक्ने कला सिकाएपछि त नेटमा सिके नि सिकोस्, भेटमा सिके नि सिकोस्, किताबमा सिके नि सिकोस्, जहाँ गएर सिके नि सिकोस्, के मतलब हो, आफै कसैसँग सोधेर सिके पनि सिकोस्। अब यो तरिकामा अब हामी जानुपर्छ। त्यो भनेको त नीतिले भन्न सक्ने ठाउँ होइन, यो त नियतले हो। अब नियत बदल्नलाई हामीले बल गर्न नसकेको निश्चित हो, त्यसमा म पनि दोषी हुँला उत्तिकै, किनभने मैले भन्दा भन्दै पनि त्यो साथीहरूले त्यसलाई बुझ्न नसकेर उल्टै गाली गर्न पनि बेर लाउनुहुन्न।
नियतले हो।
यस्तो पनि हुन्छ, यो अराजक कुराकानी गर्यो भन्न सक्नुहुन्छ, उहाँहरूलाई त्यो भन्ने हक छ। तर म चाहिँ के देख्छु भनेर भनेदेखि यसलाई बदल्नुपर्ने आवश्यकता हो। शिक्षकले मजासँग बदल्न सक्छ, त्यसको क्षमता नै हो, त्यो बदल्नुपर्ने हो। किनभने ऊ आफूलाई रूपान्तरक भन्ने हो, समाज रूपान्तरक भन्ने हो, ऊ आफूलाई बुद्धिजीवी भन्ने हो, भनेपछि बदल्नु परेन। त्यसले बदल्ने अन्त होइन।
वर्षभरि सिकेको कुरालाई 3 घन्टाको परीक्षा लिएर त्यो परीक्षाको मूल्याङ्कनबाट विद्यार्थीको स्तर मापन गरिन्छ। यो कतिको जायज छ डाक्टर साहब? यस विषयमा बहस चलाउन आवश्यक छ कि छैन?
होइन, म त अर्को ढङ्गले हेर्छु बाबु। म चाहिँ के हेर्छु भनेदेखि मेरा अनपढ भनिएका मान्छेहरूसँगको जुन बुद्धि छ र मेरा विज्ञ भनेको मान्छेहरूको बुद्धिलाई म तुलना गरेर हेर्छु। कहिलेकाहीँ तुलना गर्नु हुन्थ्यो कि हुँदैन थियो थाहा छैन, सामान्य भाषाबाट भन्छु। एउटा भैँसी किन्न जाने मान्छे नपढेको मान्छे हो। त्यो मान्छेले भैँसी किन्नु पर्यो भने 5 मिनट 7 मिनटभन्दा बढ्ता हेर्दैन।
हेर्दैन,
त्यसले हेर्ने के हो? जिब्रो हेर्छ, कालो जिब्रो छ कि रातो जिब्रो छ, सिङ हेर्छ पातलो छ कि मोटो छ, त्यसपछि गएर कतिवटा धर्का काटिएको छ, छाला हेर्छ बाक्लो छ कि पातलो छ, कल्चौँडो हेर्छ त्यो ठाडो छ कि ऊ छ, अनि फर्केर आएर ल हेरी यति पैसा दिने भएँ मैले भनेर चाहिँ टुङ्गो गर्छ। 5 मिनटमा भैँसी हेरेर त्यसको गुण दोष सारा कुराकानी भएर यसले दुध धेरै दिन्छ कि घिउ धेरै लाग्छ, यो कति वर्षको भयो, कति पाडापाडी पाउँछ।
थोरै दिन्छ कि थोरै दिन्छ,
अब यत्रो चिन्तन गर्ने पुर्खाको सन्तान के भएको हो हाम्रो मान्छेहरूको बुद्धि? अर्को ढङ्गले हेर्नुहोस्, केटी हेर्न जाने केटा हेर्न जाने मान्छेको तरिकालाई एकचोटि विचार गर्नुहोस्। अझ केटीहरूकोमा अझ सजिलो छ, त्यो हिजोको कुरो हो, कति अब नयाँ पुस्तालाई त्यति काम लाग्ला नलाग्ला म जान्दिनँ, तर केटी हेर्न जाँदाखेरि चाहिँ नि पानी ल्याउ त नानी भनेर पानी लिन लाउँदाखेरि चाहिँ नि हिँड्ने तरिका थाहा पाउने, त्यसपछि बोल्ने तरिका कसरी, कहाँबाट ल्याएको यो पानी नानी भनेर सोद्धाखेरि बोल्ने तरिका थाहा पाउने, फर्केर हिँड्दाखेरि हिँड्ने तरिका थाहा पाउने, उचाइ त्यसै थाहा पायो, मोटाइ त्यसै थाहा पायो।
बोल्ने तरिका थाहा हुने,
अनि 5 मिनट हेरेको भरले यत्तिको भएपछि मेरो छोरालाई, मेरो छोरीलाई, मेरो फलानालाई हुन्छ भन्ने पुर्खाको सन्तानले 3 घन्टा पाउँदाखेरि के गर्ने हो त्यसले?
ठिक छ।
त्यो त संसार हेर्न सक्छ।
तर 3 घन्टामा के गरी जाँच गर्ने भन्ने किसिमको चिन्तन हुन नसक्नु चाहिँ समस्या हो।
समस्या।
नत्र 3 घन्टा भनेको जहाँसुकै पनि अन्तर्राष्ट्रिय अभ्यास हो। यो अभ्यासलाई कुनै नौलो मान्नु परेन। दोस्रो पाटोबाट हेर्नुहोस्, हाम्रो शिक्षक भनेर भनेको सबै काम गर्न जान्ने, मलाई मोहन गेवालीको सम्झना हुन्छ, उहाँ चाहिँ शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, बित्नुभयो अहिले। उहाँले भनेको सम्झन्छु म, शिक्षकले नजानेको दुईटै मात्रै कुरा हो, पढ्न पनि जान्दैन, पढाउन पनि जान्दैन भन्नुभयो। अब यदि त्यसरी हेर्ने हो भने त्यो नकारात्मक ढङ्गको होला, तर म त्यसलाई सकारात्मक ढङ्गबाट सोध्छु। सकारात्मक ढङ्गबाट कसरी सोध्छु भन्दाखेरि पढ्न जानेन भने विद्यार्थीलाई पढ भन्न सक्ने भयो, पढाउन जानेन भनेर भन्दा भनेदेखि चाहिँ विद्यार्थीलाई पढा भन्न सक्ने भयो। यति त गर्न सकिन्छ। यो तरिका गर्ने बित्तिकै हाम्रो मान्छेहरू त के बन्ने भयो भन्दा नि, ए यो त गजबको ढङ्ग रहेछ, यसरी लान सक्ने अवस्था भयो। र 3 घन्टाको जाँचलाई चाहिँ उनीहरूले फेरि के गरे, ल सरकारले योजना बनायो 25% शिक्षकले नै दिने। के गर्यो शिक्षकले, एकचोटि विचार गरेर हेरौँ त। 25मा 25 हाल्यो, तर उतातिर 3 घन्टे जाँच लिँदाखेरि चाहिँ के भयो भने 75मा 1 ल्यायो वा 0 ल्यायो,
एक ल्यायो, यता कन्टिन्यू एसेसमेन्टमा चाहिँ निरन्तर त्यो जुन मूल्याङ्कन गर्ने डाक्टर साहब होइन, त्यसलाई चाहिँ उसले 25मा 25 दिएर 25।
25 हालिदियो। अब त्यो हालेको उदाहरण त पर छैन त, कोरोनाको बेलाको हेर्नुहोस्, अहिले नै हेर्नुहोस्, अहिले नै धनगढी नगरपालिकाको दशा नै हेर्नुहोस्।
हो।
अब यो धेरै परको कुरै होइन, कति पालिकाहरूलाई मैले देखेको छु, स्याङ्जाको त्यो अर्जुन चौपारी गाउँपालिकामा गरेको अभ्यासलाई हेरेँ, यहीँ हिजो मात्रैको कुरोकानी भने मैले त्यहाँको त्यो दुधौलीको उदाहरण भने। त्यस्तै गरेर चाहिँ 2 दिन 3 दिन अगाडि म चाहिँ उसमा थिएँ, चितवनको माडीमा थिएँ, माडीमा भएको अभ्यासलाई हेरेँ। त हाम्रो शिक्षकको पेसा धर्मिता जुन छ नि, पेसाको धर्म हुन त अब धर्मनिरपेक्ष र सापेक्ष भन्ने थोत्रो बुद्धिमा डुबेका नेपालीलाई धर्म भनेर भन्ने कुराकानी त टाउकोमै नआउला, तर अब त्यो पेसाले खोज्ने धर्म हुन्छ नि, त्यो शिक्षकको धर्म हो त। त्यो विद्यार्थीलाई कसरी पढाउने होला, कसो गर्ने होला, यसलाई मैले चाहिँ यो नम्बर दिनलाई उपयुक्त होला कि नहोला, यो बारेमा त उसले सोच्नुपर्ने हो नि। यो सोचाइ नभएको कारणले गर्दाखेरि चाहिँ उसले के गर्यो, 3 घन्टाको जाँचको विरोध गर्यो, तर आफूले दिएको नम्बरको जुन कर्तुत उसले गर्यो, मैले कर्तुत भने, कर्तुत किन भने भनेदेखि त्यो विद्यार्थीले बोक्नै नसक्ने नम्बर हाल्नु भनेर त बदमासी हो नि त, त्यहाँ त इमान्दार भयो नि त उसले। त्यो जसलाई इन्टेग्रिटी भन्छ नि अङ्ग्रेजीमा, त्यो पेसागत इन्टेग्रिटी भनौँ, पेसागत धर्म जुन हुन्छ नि, त्यो पेसागत धर्म त उसले पुरा गरेन। अब पेसागत धर्म पनि पुरा नगर्ने, 3 घन्टाको जाँचको नि विरोध गर्ने, अनि गर्ने के हो? त्यसले म त के बुझ्छु भनेदेखि यी सब नचाहिने नचाहिने भाष्यहरू बनाइएका हुन्। यी भाष्यले एकछिन वाहवाह पाउन सक्ला, ताली पाउन सक्ला, मैले गाली पाउन सकौँला, म गाली खान तयार छु, तर यो भाष्य बेकारको भाष्य हो। मैले बेकारको भाष्य किन भने 3 घन्टाको जाँच अन्तर्राष्ट्रिय जगतमा छ, कहीँ 3 घन्टा छ, कहीँ 4 घन्टा छ, जहाँ पनि त्यही गर्छन्। अब जहाँ पनि त्यही गर्छन्, उनका देशमा हुन्छ, हाम्रा देशमा हुँदैन, हुन्छ नि त। हाम्रा पुर्खाले गरे पनि त्यही हो, हाम्रा पुर्खाले पनि त जाँच त लिन्थे, गुरुकुलमा गरे पनि त्यही हो, गुम्बामा गरे पनि त्यही हो, मदरसामा गरे पनि त्यही हो। त्यसले यो भाष्यलाई हामीले बदल्नै पर्छ बाबु, म त भाष्य बदल्नुपर्छ भन्ने पक्षमा छु।
शिक्षक पेसाकै कुरा गर्दा चाहिँ अन्त केही गर्न नसक्ने, कतै नबिकेका व्यक्ति शिक्षक बन्ने भन्ने एउटा भाष्य समाजमा छ। यो पेसालाई सम्मानित पेसा बनाउन के गर्न सकिन्छ डाक्टर साहब?
सजिलो छ। मैले सजिलो किनभने म कसै कहाँ गएर हली लाग्न गएँ भने म हली हुनेलाई पहिले जानेकै थिइनँ मैले भने सुख पाउँछु र? पाउँदिनँ नि।
पाइँदैन।
अब म चाहिँ होचो होचो छु, अनौ समात्न भ्याउँदिनँ भनेदेखि म अनु समात्न सकिनँ भनेर भन्न पाइन्छ र? होइन र? अब मलाई कत्रो कस्तो भयो भने मलाई त्यो अनौ समात्नलाई ठिक हुन्छ होला, कस्तो भयो भने हलो ठिक हुन्छ होला, हलो उचाल्न सकिनँ भने मैले कसरी घुमाउनु पर्छ होला, त्यो सोच त मसँग आउनुपर्ने होइन र? किनभने त्यो केले खोज्या भन्ने चाहिँ नि, यो नाटकमा भन्ने चलन चल्ती छ नि, कथाले खोज्यो भन्छन् नि, हो त्यो कथाले खोजेपछि शिक्षक यस्तो थोत्रो मोत्रो जेसुकै आयो भनेर भनेर सुख पाइन्छ। अब त के गर्ने, त्यो पेसामा म गइसकेँ, अब गएपछि मैले काम गर्नुपर्छ होइन र? म ज्यामी काम गर्न गएँ, मैले त जिन्दगीभरि चाहिँ कोदालो मात्रै खन्न जाने, मलाई त बेल्चा चलाउन आउँदैन भनेर त सुख पाइँदैन। बेल्चा कसरी चलाउँदो रहेछ अर्कोले हेर्न पर्ने भयो, मैले पिक कसरी चलाउँदो रहेछ हेर्नुपर्ने भयो मैले, वा मेसिन नै चलाउनु पऱ्यो भने मेसिन कसरी चलाउने भन्नु पऱ्यो। युरोप अमेरिका गएका हाम्रा केटाकेटीले जुन ऊ गरेको देख्छु म, भाँडा माझ्न उनीहरूले जानुपर्ने हुन्छ, भाँडा माझ्नलाई तालिम लिनुपर्ने हुन्छ। किनभने भाँडा कसरी पहिले त्यो उयोहरू चाहिँ कसरी गर्ने, त्यो चिज कहाँ लिएर राख्ने, त्यसपछि गएर कसरी राख्ने, त्यो राखिसकेपछि कसरी त्यो बाफ कसरी दिने, त्यसपछि गएर कसरी गर्ने, त्यो सफाइ भइसकेपछि के गर्ने, त्यो त तालिम हो नि त। मैले भाँडा माझ्न जिन्दगीमा जानेको छैन भनेर सुख पाइन्छ र? त्यसले म के बुझ्छु भने यो भाष्य पनि बदलौँ। बदल्नुपर्ने भाष्य के हो भने जोसुकै आओस्, शिक्षक भएर आइसकेपछि 7 दिन बरु खटिएर गरोस् न, उसले हेरोस् न अर्कोले कसरी पढाउँदो रहेछ, कसो गर्दो रहेछ, बरु दुईवटा तिनवटा स्कुलमा गएर हेरेर आओस् न। पढाउनलाई योग्यता पुग्दो रहेनछ, तागत पुग्दो रहेनछ, त्यसो भए नेटमा खोजोस् न। नेट चलाउन जान्दैन भने जान्ने मान्छेसँग बसेर संवाद गरोस् न। त्यो पनि भएन भन्दै सरकारको चौतारी त छन् नि, माने के अरे त्यो पाठ्यक्रम विकास केन्द्रले सञ्चालन गरेको चौतारीको चिन्तन एकचोटि विचार गर्नुहोस् त, शिक्षक चौतारी भनेर भन्ने छन्। त्यस्ता चौतारीका कुराकानी हेरौँ, अथवा मिदासले अथवा चाहिँ कुल्याबले सञ्चालन गरेका त्यो सिँढीहरूलाई एकचोटि बनाएका सिँढीहरूलाई एकचोटि पल्टाएर हेरौँ। त्यो त हेर्नु पऱ्यो नि, किनभने त्यो कथाले माग्यो, पेसाले माग्यो। अब पेसाले माग्यो, यस्ता शिक्षक आए भन्न पाइयो र? अब यो पनि भाष्य बदल्नुपर्ने अवस्था भयो।
पाइएन।
म के देख्छु, हो त आउँछन्, किनभने नम्बर कम आएको मान्छेले अन्त पढ्न पाएन भने जाने त त्यही शिक्षामा होला, त्यही मानविकीमा होला। त्यसले म त के बुझ्छु भनेदेखि यस्तो आए भन्ने भाष्य पनि बदलौँ। अब बदल्दाखेरि कसरी बदल्नु पर्यो भने त्यो पेसामा तिमी गइसकेपछि आफूलाई कसरी सिपालु बनाउँछौ। पर नजानु, सामान्य घरको ढङ्गलाई एकचोटि हेर्नुहोस्। बिहा गरेर दुलै ल्याइसकेपछि हाम्रो त चलन चल्ती दुलैलाई ल्याउने चलन चल्ती छ नि जुन जातको पनि। नयाँ दुलै घरमा आएपछि उनले गर्ने अभ्यासलाई एकचोटि विचार गरेर हेरौँ त। बिचरा अर्काको घरमा बसेको मान्छे त्यो नयाँ घरमा आउँछिन्, न उनलाई भान्सा थाहा छ कहाँनिर हो, न त्यो बैठक थाहा छ, न अर्को घरको खेतीबारीको कुरा थाहा छ, न कसैसँग परपैँचोको थाहा छ, न छिमेकसँग केही थाहा छ।
अच्छा,
तर ती मान्छेले 1-1.5 महिनाको भित्रभित्रमा सारा कुरा थाहा पाउँछिन् र काम गरेकी छिन्, होइन र? एउटी नवीन दुलै घरमा आएर त्यत्रो जिन्दगी चलाउन सक्छ भने एउटा शिक्षकले आफ्नो पेसाको निम्ति त्यति गर्न सक्दैन? गर्नुपर्ने होइन र? मलाई चाहिँ यो भाष्य चाहिँ बनाउनुपर्छ। अब त्यसो भयो भने त्यसले के गर्छ भन्यो भने यी जो कमजोर छन् भनेर भनिएको मान्छे हुन्, ती कमजोरले पनि गर्न सक्छन् है। किनभने कमजोर भनेको त अवसर नपाएर हो नि त। अवसर पाएपछि तिनले त हुर्किन सक्छन्। अब मलाई चाहिँ त्यसरी गरिदियो भनेदेखि चाहिँ यो भाष्य पनि बदलिन्छ।
पछिल्लो समय सामुदायिक विद्यालयका शिक्षक कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएकै छन्। विगतमा हामीले शिक्षा विधेयकको विरुद्ध शिक्षकहरू सडकमा उत्रिएको पनि देख्यौँ। यसरी हेर्दा शिक्षण भनेको त एउटा पेसा नभएर राजनीतिको एउटा पाटो पो बनिसकेको रहेछ। यो स्थिति कतिको ठिक या बेठिक हो, यो विषयमा के भन्नुहुन्छ डाक्टर साहब?
यो के रहेछ भनेदेखि नि कुनै बेला हाम्रा राजनीतिज्ञहरूले गरेको अपराधको फल हामीले अहिले भोगिरहेछौँ। मैले अपराधको फल भने अपराध के मानेमा भनेदेखि उनलाई स्कुल छोडाएको उनीहरूले हो, राजनीतिज्ञले हो। ल मेरो पार्टीमा आऊ भनेको राजनीतिज्ञले भने। राजनीतिकै कारणले गर्दाखेरि शिक्षकहरू के बाध्य भए भनेर भनेदेखि ऊ चाहिँ नि त्यो कुनै न कुनै दलसँग आबद्ध हुनुपर्ने उसको सुरक्षाको निम्ति भयो। पेसागत सुरक्षा, ज्यानको सुरक्षा होइन, माओवादी आन्दोलनमा त ज्यानकै पनि सुरक्षाको कुरोकानी थियो। अब त्यसो हुँदाखेरि चाहिँ नि उनले के गरे भनेर त्यसमा आबद्ध हुनुपर्ने परिवेश चाहिँ सिर्जना भयो। राजनीतिज्ञले त्यसको फाइदा लिए, तिनलाई चाहिँ नि के अरे घोडा बनाए, आफू त्यहाँमाथि चढे भनेर भनौँ न, छुच्चो शब्दमा भन्यो भने चाहिँ उनलाई घोडा बनाए भनेर भने। त्यो भने के हो भनेदेखि ल आज फलानु पार्टीको नेता आउँदै हुनुहुन्छ, हाम्रो गौरवशाली पार्टीका विद्यार्थी र शिक्षकहरूलाई सबै लिएर हाजिर हुनुहोला भनेर चाहिँ राजनीतिज्ञले लेख्या हो नि त। हिजो त त्यही गरे हुन्। अब भनेपछि शिक्षकले गर्दैन। दोस्रो कुरो हेर्नुहोस्, शिक्षकले लेबी तिरेको पनि साँच्चै हो। सुविधा लाभको पद पायो भनेदेखि काङ्ग्रेसका लेबी तिर्ने, एमाले र माओवादीको सदस्य भयो, चन्दवादीको सदस्य भयो भने अनिवार्य रूपमा लेबी तिर्ने गरी त रहेछन् त। गरिरहेका मान्छेले लेबी तिरिसकेपछि त लेबी तिर्ने मालिकलाई गन्छन् र उनले गन्दैनन् नि। म हो पैसा तिर्ने त, यसरी सोच्ने किसिमको कुराकानी गर्ने हुनाले उनीहरूले चाहिँ दलसँग आए। अब गर्नुपर्ने के थियो र कहाँनिर चुकिरहे हाम्रो नेतृत्व भनेदेखि ठिक थियो होला, हिजो चाहिँ नि के अरे लोकतन्त्रको निम्ति भिड्नु परेको थियो होला, गणतन्त्रको निम्ति भिड्नु परेको थियो होला, विरोध गर्नुपर्ने थियो होला, अनेक थियो होला, पञ्चायतको विरुद्धमा भिड्नुपर्ने थियो होला। त्यो बेलालाई ल ठिकै छ भनेर क्षमा माग्ने हो भने पनि, क्षमा दिने हो भने पनि अब त उनका शुद्धि त पलाउनु पर्ने हो नि। त्यो शुद्धि कहाँनिरबाट पलाउनु पर्ने हो भनेर भने चाहिँ म माओको उदाहरण दिने गर्छु। माओले के गरे भनेर भने चाहिँ एकचोटि विचार गर्नुहोस्। क्रान्ति गरुन्जेलसम्म शिक्षकलाई घोडा बनाए, विद्यार्थीलाई घोडा बनाए, दौडाए उदाए। क्रान्ति सकिएको भोलिपल्ट तिम्रो काम त पेसाकर्मी हो, तिमीले त पढ्ने हो, पढाउने हो, अब त केटाकेटीलाई अब्बल बनाउने हो भनेर भने। उनको शब्द छ, शब्द गोरुको सिङ जस्तो बनाउने हो, हेर्दा सुन्दर देखिने, आवश्यक पऱ्यो भने घोच्न पनि मिल्ने। उनले त्यसरी बुद्धि ल्याए। हाम्रामा त्यस्तो बुद्धि ल्याउनु हुँदैन। हाम्रा नेतृत्वको अङ्ग्रेजीमा लथार्जिक भन्छन्, नेतृत्व व्यवस्थापन र चल्छ भनेर भन्ने किसिमको जुन अहिलेसम्मको मानसिकता हो, त्यो मानसिकताको उपज हामीले बोकिरह हो। अब शिक्षकलाई गर्न सकिने काम के थियो? उनले चाहिँ अहिले तत्कालै शिक्षक सङ्घ सङ्गठन बन्द हुँदैनन्, किनभने शिक्षक सङ्घ सङ्गठनमा शिक्षक सदस्यै छैनन्। त्यो त के हो भने पार्टी सदस्य हुने हो। शिक्षकका पार्टी पछिका शिक्षक सङ्गठन, सङ्गठनको शिक्षक त्यहाँ हुन्छ। अब त्यसो भएपछि उनलाई चाहिँ के गर्नुपर्ने, पार्टीले आफ्नो विधानलाई परिवर्तन गर्नुपर्ने पहिलो। त्यो विधान परिवर्तन गर्दा रहन्छन् यिनले। काङ्ग्रेसकै विधानमा हेर्नु हो भने 6-6 जना मान्छे चाहिँ महासमितिमा जाने व्यवस्था छ। एमालेको, माओवादीको, कम्युनिस्टहरूको जम्मैले पोलिट ब्युरोमा लाने व्यवस्था गरेका छन्। अब लाभको पदमको निम्ति हाम्रो शिक्षक लागले त हुँदैन। अब त उनले के गर्नु पर्यो भने हिजो हामीले गरेका थियौँ, आज अब हामी विधान चेन्ज गर्छौँ भनेर भन्न सक्ने हिम्मत राजनीतिक दलहरूसँग छैन अहिले पनि। किन भन्दाखेरि त्यहाँबाट दुई चार पैसा आछ, आफ्ना पछि लाउन पाछ, चुनावमा चाहिँ फलान ठाउँमा राख्यो भन्दै जित्न पाउने किसिमको कुराकानी उनले अवस्था गरे। अब यो स्थिति भएको हुनाले उनले चाहिँ के भने तिनलाई छोड्न चाहेनन्। त्यो छोड्न नचाहेको हुन्छ नि, सिम्बायोटिक रिलेसनसिप भन्छन् नि अङ्ग्रेजीमा, त्यो छोडे, त्यो त हाम्रो गाउँघरको भाषामा भालुको कनपट भन्छन् नि, छोडौँ भनेदेखि चाहिँ नि आफैलाई खान्छ होइन, नछोडौँ भनेर भन्दाखेरि अडाउन गाह्रो परिसक्यो।
खान्छ, गाह्रो परिसक्यो।
अब राजनीतिज्ञहरूको शिक्षकप्रति, प्राध्यापकहरूप्रति वा विद्यार्थीप्रतिको मोहको अवस्था त्यही भालुको कनपट हो। अब यो भालुको कनपटलाई बदल्ने कसरी त भन्दाखेरि चाहिँ नि सजिलो छ, विधान परिवर्तन गर्ने एउटा तरिका हो। दोस्रो तरिका विधानमा उनले के लेख्नु पर्यो भनेदेखि अब आइन्दा आफ्नो पेसामा प्रतिबद्ध भएर त्यसमा गरेको योगदानलाई नै हामी कदर गर्छौँ भन्ने दोस्रो किसिमको कुरो गर्नु पर्यो। तेस्रो, शिक्षकहरूलाई प्राध्यापकहरूलाई के भन्नु पर्यो भने यहाँहरू ट्रेड युनियन त होला, दल पछिको ट्रेड युनियन त अब काम छैन, दल पछिको ट्रेड युनियन हो भने पनि पेसाकर्मी हो। पेसाकर्मी भइसकेपछि पेसाकर्मीको विशेषता के हुन्छ भने अनावश्यक आन्दोलन गर्दैनन् उनले, पेसालाई पहिलो प्राथमिकता राख्छन्, आन्दोलन दोस्रो प्राथमिकता हुन्छ। अहिले त हाम्रो आन्दोलन पहिलो प्राथमिकता भयो, पेसा पहिलो प्राथमिकता हुनुपर्ने।
पहिलो प्रश्न त आन्दोलन छ।
विद्यार्थीको क्षमताको निम्ति अहिले विद्यार्थीको रिजल्ट बिग्रियो भनेर भनेपछि दोष लिनु पर्दैन शिक्षकले, प्राध्यापकले लिनुपर्ने हो नि त। त्यो दोषै लिने किसिमको परिस्थितिमा पुगेन। विद्यार्थी पढ्दैनन्, के अरे अभिभावक यस्ता छन् यो भनेर नै पार पाइने ठाउँ हो र अभिभावक यस्ता छन् म यसरी परिवर्तन गर्छु, के अरे विद्यार्थी यस्ता छन् मैले यसरी गरेको छु, त्यो भन्न सक्ने हैसियत हुन्छ नि त। अब त्यो अर्को काम हो। अनि त्यति भइसकेपछि के हुन्छ, शिक्षक प्रोफेसनल ट्रेड युनियनको रूपमा विकसित हुन्छ, पेसाकर्मी। अर्को कुरा उसलाई सिधै म त भनिरहेको छु र भन्नुपर्ने विषयवस्तु के हो भने तपाईँ पेसाकर्मी हो कि दलकर्मी हो? दलकर्मी हो भनेदेखि चाहिँ नि दलको आदर्श अनुसारको पठन पाठन गर्नुहोस्, दलकर्मी बन्न पनि पाइन्छ, नपाइने होइन, गर्नु।
दलकर्मी होइन, तपाईँ पेसाकर्मी हो भने बिहानदेखि बेलुकासम्म पेसाकै चिन्तन गर्नुहोस्। पेसाको चिन्तन भनेको यो विपन्न खालको केटाकेटीलाई म कसरी पढाउँछु होला, यो अब्बल खालको केटाकेटीलाई म कसरी पढाउँछु होला, यो मध्यम खालको केटाकेटीलाई म कसरी पढाउँछु, यो विभिन्न भाषाभाषीको केटाकेटीलाई कसरी पढाउँछु होला, मैले कसरी सिक्न सक्ने बनाउँछु होला, यो दलित केटाकेटी छ उसको हाम्रो पुर्ख्यौली जुन तागत छ त्यो तागतसँग जोडेर म कसरी पढाउन सक्छु होला, पुर्खाको ज्ञान छ त्यो ज्ञान र विज्ञान कसरी जोड्न सक्छु होला, त्यो ज्ञानमा अहिलेको प्रविधिलाई कसरी जोड्न सक्छु होला, यो बारेमा बिहानदेखि बेलुकासम्म सोच्यो भने त ऊ पेसाकर्मी भइहाल्छ। त्यसले पेसाकर्मी नभएर दलकर्मी बन्ने कि पेसाकर्मी बन्ने कि अथवा चाहिँ यो प्रोफेसनल ट्रेड युनियन बन्ने, पेसाकर्मी ट्रेड युनियन बन्ने, यो तिनवटा कुराकानीमा शिक्षकलाई तयार पार्नु। तिनवटामा ल रोज के गर्ने हो, रोजेपछि के गर्छौ त्यो अनुसार काम गर्ने हो। यति गर्ने बित्तिकै त मलाई लाग्छ दलसँग पनि हामीले उ गर्न सक्छौँ। अर्को सम्भावना के हो भने राजनीतिक दलहरू भने सिद्धान्तविहीन जमात हो। अहिलेको राजनीतिक दलहरूसँग कसैसँग पनि सिद्धान्त छैन, न काङ्ग्रेसको सिद्धान्त, न एमालेको, न माओवादीको, न चन्दवादीको, न मधेसवादीको, कुनै वादीको पनि सिद्धान्त छैन। मैले छैन नै किन भने काङ्ग्रेसले भनेको समाजवाद र कम्युनिस्टहरूले भनेको समाजवाद एउटै हो। गजब छ। काङ्ग्रेसको समाजवादमा व्यक्ति प्रधान हुन्छ, कम्युनिस्टको समाजवादमा समाज प्रधान हुन्छ।
समाज प्रधान हुन्छ,
कम्युनिस्टको भनेर भनेको संरक्षणवादी चिन्तन हो, काङ्ग्रेसको भनेको उदारवादी चिन्तन हो। चिन्तनगत फरक छ। दुईटा एक ठाउँमा बसेका छन् अनि दुइटै एउटै एउटै मञ्चमा भाषण ठोकेका छन्, भाषण झन्डै झन्डै उस्तै हुन्छ, भएन नि त। त्यसो भए अर्को काम गरौँ न त। अर्को काम के हो भने अब शिक्षकहरूसँग पनि बसेर विद्यार्थीसँग पनि बसेर संवाद गर्ने केमा भन्दाखेरि के हो त साँच्चै सिद्धान्त के हो, राजनीतिक दलको सिद्धान्त के हो, हाम्रो अभ्यास के हो, त्यो अभ्यास र सिद्धान्तलाई मिलाउने के गरी हो, यसरी संवाद गर्ने एउटा तरिका हो। अर्को तरिका साँच्चै राजनीति नै गर्ने रहर हो भने राजनीति गर्ने तरिका पनि सिकाउन। अहिले त राजनीति पनि होइन, अहिले त बलनीति हो, जबरजस्ती है। काङ्ग्रेस आए पनि ठोक भनेर भनेको छ, एमाले आयो भने ठोक, माओवादी आयो भने ठोक, चन्दवादी आयो भने ठोक, मधेसवादी आयो भने ठोक। यी ठोक्ने नै बुद्धि गर्नलाई यी बुद्धि के अरे बुद्धिजीवी किन चाहियो? बुद्धिजीवी भए भयो नि त ठोक्नलाई त। बुद्धिजीवी हो भनेपछि त बुद्धि पो खर्च गर्नु पर्यो त। त्यसो भएपछि उनले के गर्नु पर्यो? त्यसो भएदेखि गरिबहरूका मुद्दाहरू उठाउने कसरी हो, जनजातिका मुद्दा उठाउने कसरी हो, दलितका मुद्दा उठाउने कसरी हो, मधेसीका मुद्दा उठाउने कसरी हो, यी मुद्दाहरूलाई सल्टाउने कसरी हो, विपन्न अभिभावकको कुराकानी कसरी जोड्ने हो, सम्पन्न अभिभावकको कुरा कसरी जोड्ने हो, सम्पन्न विभिन्न र बिचका अभिभावकलाई कसरी जोड्ने हो, यो बारेमा सोचेपछि अनि बल्ल के हुने हो भनेदेखि त उसले राजनीति गर्ने अभ्यास पनि थाहा पाउँछ।
उठाउने कसरी?
राजनीतिक संवादमा हामी चाहिँ कहाँनिर चुकिसकेछौँ, हामीसँग राजनीतिक सिद्धान्त रचैरहन्छ भन्ने बारे पनि जानकार हुन्छ, भोलिको निम्ति के गर्ने भन्ने बाटो पनि आउँछ। मलाई चाहिँ यसरी गऱ्यो भने मात्रै अहिलेको जुन दलीयतामा बाँधिन बाध्य भएको परिवेश छ शिक्षकहरूको, विद्यार्थीहरूको, वा त्यो गरेर उनीहरूलाई दुइटैलाई फाइदा छ। विद्यार्थीलाई पनि दुई चार पैसा पाउँदो रहेछन्, किनभने विद्यार्थी पनि कस्तो भइसकेछ भनेदेखि डामडुङ गरिदियो भने 2-4 लाख रुपियाँ हाल्दै हाल्दा रहेछन्, त्यो 4 लाख रुपियाँ कमाउनलाई त यहाँ त कति महिना बाँधा बस्नुपर्छ, अब त्यो किन दुःख गर्ने भन्ने किसिमको ढङ्गमा चाहिँ पुगेछन्। त्यसको सट्टा उसलाई पनि सम्भावना यसरी छ है, पहाडमा यो सम्भावना छ, मधेसमा यो छ, हिमालमा यो छ, यो तिनवटा सम्भावना देखाइदिएपछि त हामीसँग त जति पनि छ बाटो, यो बाटोमा लगिदियो भने राजनीति पनि सङ्लिन्छ, समाज पनि सङ्लिन्छ, भोलिको निम्ति चाहिँ नि कानुनको शासन जसलाई हामीले अहिले भनिरहेछौँ, विधिको शासन जसलाई भनिरहेछौँ लोकतन्त्रको, त्यो पनि कार्यान्वयन हुन्छ।
अन्त्यमा हाम्रो कार्यक्रम हेरिरहेका एससी दिने बालबालिका, उनीहरूका अभिभावक अनि शिक्षक शिक्षिकालाई नजिकै आइरहेको एससीका लागि ती बालबालिकालाई कुन तरिकाले गाइड गर्दा, सजीकरण गर्दा राम्रो नतिजा आउन सक्छ, दुई चारवटा टिप्स दिनु पर्यो भने के भन्नुहुन्छ?
पहिलो टिप्स के हो भने हाम्रो शिक्षक पनि चोराउन सिपालु, विद्यार्थी पनि चोर्न सिपालु, यो संस्कृति नै हामीले बनायौँ, त्यो अपराध कर्म गऱ्यौँ। म त्यो स्कुलको हालत, अब दुई चार स्कुल छोड्नुहोस् अपवाद, बाँकी रहेका स्कुलको हालत म त्यो अनुभव गर्छु। त्यसो भए एउटा तरिका गरौँ, त्यो के हो भने चोर्ने पनि कला सिकाइदिउँ विद्यार्थीलाई, शिक्षकलाई पनि भनौँ चोर्ने कला के हो। त्यो भनेको के हो भनेर भन्दाखेरि ल अलिकति तिमीले कतैबाट सार्यौ भने कुन लाइन कहाँबाट सारेको किताबको नाउँ पनि लेख, लेखकको नाउँ पनि लेख, मिति पनि लेख, पेज नम्बर पनि लेख। एउटा काम त भयो।
गजब।
त्यसपछि गएर चाहिँ लामै सार्नु पर्यो भनेदेखि लामो सार्ने त यो साराइबाट तिमीले बुझ्यौ के हो, त्योबाट तिमीले बुझ्यौ के हो, बुझेको चाहिँ चारवटा लाइन लेख भनेपछि त्यो प्याराफ्रेज गर्ने तरिका हो। पहिलो चाहिँ नि कोटेसन लेख्ने तरिका हो, उद्धरण गर्ने। दोस्रो चाहिँ नि प्याराफ्रेज गर्ने तरिका हो। त्यति भइसकेपछि एकले अर्कोको जस्ताको तस्तै भयो भने दुइटैको नम्बर खत्तम भन्ने किसिमको गर्ने बित्तिकै त विद्यार्थी एउटा एउटा बाटोमा विद्यार्थीले पाउँछ। मलाई लाग्छ पहिलो मेरो टिप्स त्यो हो। दोस्रो टिप्स के हो भनेदेखि विद्यार्थीलाई समय थोरै छ, अब यो थोरै समयमा पास गर्ने के गरी हो भनेर भन्दाखेरि त्यो पास गर्ने केही क्ल्युहरू हुन्छन्। त्यो क्ल्यु भनेको के हो भने आजभन्दा 4 वर्ष, 5 वर्ष, 7 वर्ष अगाडिका प्रश्नहरू जम्मै ल्याउने, त्यो प्रश्नको उत्तर गर्ने, उत्तर गर्ने साथीलाई देखाउने, उत्तर गर्ने साथीलाई देखाउने, एकले अर्कोको हेर्ने, दुइटैको हेरिसकेपछि अनि शिक्षकले चाहिँ त्यसलाई के हो भनेर चाहिँ संवाद गरिदिने, त्यो अर्को कला हो जसले गर्दाखेरि चाहिँ उसले बाटो ल्याउँछ। तेस्रो बाटो के छ भनेर भनेदेखि अब आफूलाई गाह्रो भएको विषयमा पेज 1 पेज 2 पेज 3 पेजमा आफै प्रश्न बनाउन थाल्ने, त्यो प्रश्न बनाउने, त्यो प्रश्नको उत्तर साथी तिमी के गरी गर्छौ, मैले बनाएको प्रश्न तिमीले उत्तर गर, तिमीले बनाएको प्रश्न म उत्तर गर्छु, यो किसिमको तरिका गर्ने, त्यसले चाहिँ अर्को बाटो पनि दिन्छ। त्यति भइसकेपछि केही कुराहरूमा विद्यार्थीको अर्को तरिका हुन्छ। अर्को तरिका के हुन्छ भने कोही सर्रै जम्मै पढ्दा रहेछन् जाँचको बेलामा, कोही चाहिँ नि महत्त्वपूर्ण कुन हो भनेर त्यति मात्रै पढ्दा रहेछन्, कोही चाहिँ नि के हुँदा रहेछन् भनेदेखि आफूले बुझेको कुरा आफूलाई गाह्रो लागेकोमा चाहिँ चिनो लाउँदा रहेछन्। अब मलाई व्यक्तिगत रूपमा भन्नु भने चिनो लाउने खालको मान्छे चाहिँ म परेँ। त्यो चिनो लागेको ठाउँमा चाहिँ के गर्ने भने दोहोऱ्याएर फेरि त्यही पढेपछि त्यसलाई चाहिँ सजिलो हुँदो रहेछ, अगाडिको त आइहाल्यो, अब त्यति पढेपछि हुन्छ। मलाई चाहिँ यो अर्को बाटो हो, त्यसले गर्दाखेरि चाहिँ हुने किसिमको स्थिति चाहिँ म देख्छु। र यो अर्को कोचिङ गर्ने जुन किसिमको कुरोकानी हो, कोचिङ भनेर भनिसकेपछि त कोच्याउने नै हो। त्यो कोच्याउने भने यसै गर, यस्तै हो। अब त्यो यस्तै हो भनेर भने त्यसले नोक्सानी के गर्दो रहेछ भनेर भन्दाखेरि केटाकेटीले छट्टै बिर्सियो भने बर्बादै हुँदो रहेछ। त्यो बर्बाद भएको थुप्रै उदाहरणहरू देख्छु म। निजी विद्यालयमा, सरकारी विद्यालयमा जान्छु, म हेर्छु विद्यार्थीहरूलाई चाहिँ अङ्ग्रेजीमा धुवाधार भाषण गर्न भनेर लाउँछन् वा कुनै कार्यक्रमहरू गराउँछन्। त्यो कार्यक्रममा विद्यार्थी टक्क अड्कियो भनेदेखि त ऊ गइहाल्छ। त्यो भन्नुको माने के भने हामी घोक्ने संस्कृतिको भएनले घोक्न सिकायौँ, उसको आफ्नो सोचबाट चाहिँ भन्ने किसिमको कुरो भएन। अब यो ढङ्गबाट चाहिँ उसलाई के गर्नु पऱ्यो भने ल आफ्नो ढङ्गले तिमी कसरी भन्छौ, तिमीलाई अप्ठ्यारो कहाँ हो, त्यो अर्को तरिका रहेछ। अर्को तरिका मलाई चाहिँ के लाग्छ भनेदेखि नि म कहाँनिर कमजोर रहेछु भनेर भने उसलाई चाहिँ नि त्यो तरिकाहरू भन्नु पर्दो रहेछ। जस्तो भात पकाउने एकचोटि विचार गरेर हेर्नुभयो भने भात पकाउने केटाकेटीले चामलमा पानी कति हाल्नुपर्छ भनेर औँला नाप्दो रहेछ। औँला भनेको त्यो औँला नाप्ने भनेको अनुपात गरे रहेछ भनेर भन्ने चाहिँ उसले सोध्नै पाएनछ। यो गणितमा चाहिँ त्यो मुला काट्ने मान्छेले चाहिँ के थाहा पाएनछ भने फ्र्याक्सन भने यही हो भनेर भन्ने नै थाहा पाएनछ। अब हामीले के गरिदिनु पर्यो भने ए सिद्धान्त र व्यवहार भनेको एउटै हो, यति कुरा भनिदियो भने केटाकेटीले चाहिँ अँ म चाहिँ यहाँनिर चाहिँ चुकिया रहेछु, अब म यति गरेँ भन्दै त यसैमा पास गरिहाल्छु भन्ने किसिमको ढङ्ग रङ्ग उसले चाहिँ गर्न सक्छ। त्यसरी गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने पढ्ने कला केटाकेटीको पढ्ने कलासँग जोड्नुपर्छ। अहिले ट्युसन सेन्टरहरूको पनि त्यो तरिका होइन रहेछ। उनीहरूले के गर्दा रहेछन्, औसतमा पढाउँदा रहेछन्, अनि त्यो भोलि ब्रिज क्लास भनेर भने पनि औसतमै पढाउँदा रहेछन्। त्यो तरिका त बेठिक तरिका हो। त्यसैले म चाहिँ के आशा गर्छु भने विद्यार्थीको गतिसँग ऊ कहाँनिर कमजोर रहेछ, त्यो कमजोरीमा कसरी सपोर्ट गर्न सकिन्छ भन्यो भने तुरुन्तै विद्यार्थीले थाहा पाइहाल्छ। त्यो तरिका गर्नुपर्छ। अब मैले पढ्दाखेरि एउटा शब्द भन्ने चलन थियो, अङ्ग्रेजीमा भन्छन् reading makes a man fool भनेर भन्थे। त्यो पढिरह्यो भने मूर्खै हुन्छ, किनभने त्यो पढ्दा पढ्दा भोदु हुन्छ नि, दिमागले काम गर्दैन नि, त्यो भोदुपना आउँछ। त्यसले गर्दाखेरि त्यो पढेर मात्रै हुने होइन। उसले त के भने पढेको ल 10 मिनट पढ्यो बुझेँ, अब 10 मिनट पढाएमा तिमीले आफ्नो भाषामा लेख त, मलाई त अङ्ग्रेजीमा लेख्न आउँदैन, त्यसपछि नेपालीमा लेख त, त्यो पनि आउँदैन, त्यसपछि गुरुङमै लेख त, त्यो मगरमै लेख त, केमा लेख्नुपर्छ लेख, लेख त भन, नभए त भन त। हो स्याबास, तिमीले अहिले जुन भनेका छौ त्यही कुरा लेखेपछि नम्बर च्वाट्ट। अर्को तरिका पनि हुन्छ। अर्को तरिका के छ भने अहिले नम्बरलाई वस्तुगत बनाउनलाई बल गरिरहेको छ, त्यसले सृजनशीलता मार्यो।
त्यो एकदमै नराम्रो काम भन्दा भएको छ भनेर भन्ने बुझ्छु म, तर विद्यार्थीलाई नम्बर ल्याउनलाई सजिलो बनायो। त्यसो भएपछि उसलाई चाहिँ के भनिदिनु पऱ्यो भने ल तिमीले अहिले यत्रो भनेकोबाट तिमीले लेख्यौ भने 3 नम्बर पाउँछौ, किनभने यसको यति मात्रै हो, त्योभन्दा बढ्ता अलिक बढ्ता लेख्नलाई 5 नम्बर यहाँ पाउँछौ, तिमी यति गऱ्यौ भने 10 नम्बर पाउँछौ। उसलाई त्यो पनि क्ल्यु दिनुपर्छ। त्यति भयो भनेदेखि त केटाकेटीले गरिहाल्छ।
हस् त डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्छु।
हस्, thank you. हस् त दर्शकवृन्द, आजको यो कुराकानीलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन परेको भए लाइक गरिदिनुहोला अनि धेरैभन्दा धेरै जनतामाझ पुर्याउन सेयर गरिदिनुहोला अनि भविष्यमा हाम्रा कार्यक्रम नछुटाइ हेर्न सब्सक्राइब गरिदिनुहोला भन्दै म प्रस्तोता गोविन्द विक लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। हस् त दर्शकवृन्द, आजको यो हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो? हाम्रो कुराकानी राम्रो लागेमा धेरैभन्दा धेरै दर्शकमाझ पुर्याइदिनको लागि सेयर गरिदिनुहोला र लाइक पनि गरिदिनुहोला भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता गोविन्द विकसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।